पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे श्रीमान श्रीमती कुटाइ खानु भने कम लाजको पराकाष्ठा हो। शेरबहादुर देउवाले, आर्जु देउवाले कति व्यापारीको काम गरिदिया होला, कति मान्छेलाई विभिन्न पदमा नियुक्ति दिया होला होइन, कति कार्यकर्ता तिनको घरमा त मलाई लाग्छ 200 जना त त्यहाँ भाइ भारदार कामदारै थियो होलान्।
कामदारै थियो होला।
लास्टमा बचाउने बेला श्रीमानले श्रीमतीलाई, श्रीमानले श्रीमतीलाई नि बचाउन सकेनन्। मैले के गरेँ त पुलिसले हामीलाई करेपै पार्छ त होइन, हिजो किन सकेन? नैतिक रूपमा चुक्यो। अघिल्लो दिन अबोध निर्बोध बालबालिकालाई गोली हानेको थियो, भोलिपल्ट त्यो सङ्गठनै चुकिसक्यो, सङ्गठन निरीह भएर बस्यो। त्यो घरमा कुट्न गयो भने जनताले बचाउँथे, जनताले छेक्थे। एक दिन उठे आन्दोलन कति महान र कति ठुलो रहेछ त, परिवर्तन ल्याइदियो त। यही संविधान रहने हो भने होइन, यही संविधानले जम्मै काम गर्ने भने अर्को पालि चुनाव, यो 6 महिना होस् 1 वर्ष होस्, यो चुनाव भएपछि निकास निस्किँदैन। किनभने त्यहाँ समानुपातिक निर्वाचन प्रणाली छ। संविधान त ड्यामेज भयो, चलाउनु परिसक्यो। परिवर्तनले कानुन संविधान हेर्दैन। राजालाई फाल्दा त्यो संविधानले संवैधानिक राजतन्त्र फाल्न मिल्थ्यो। संसदको 2/3 भयो भने काङ्ग्रेस एमाले माओवादी मिलेर राष्ट्रपति हटाइन्छ।
परिचित अधिवक्ता हुनुहुन्छ कञ्चन कृष्ण न्यौपाने, उहाँसँग विभिन्न सन्दर्भमा हामी संवाद गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सर, अब जस्तो खालको परिस्थिति घट्यो त्यसका कारण परिणाममा म एकछिनमा आउँछु, त्योभन्दा अगाडि चाहिँ एक खालको एउटा निकास भनौँ अथवा त्यसले अर्को नयाँ स्वरूपको अन्यलै भनौँ अथवा के भनौँ थाहा छैन। जे होस् अब के होला कसो होला, आजै राति राजा फर्किने हो कि सेनाले लिने हो कि सङ्कटकाल लाग्ने हो कि भोलि बिहानको उज्यालो कसरी देख्ने होला भन्ने जे एक दुई दिन हामी त्यसरी बितायौँ र फाइनल्ली सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको छ र उहाँले काम पनि सुरु गरिसक्नु भएको छ। भलै मन्त्रीमण्डल विस्तार हुन बाँकी छ जतिखेर हामी कुराकानी गर्दैछौँ, तर पनि फेरि प्रश्नहरू उठ्न थाले। एउटा आन्दोलनको राबताबाट एउटा निकासको हिसाबमा त ठिकै होला, एउटा राजनीतिक क्रान्तिको आँखाबाट हेर्दा, अनि अब तपाईँहरू त अधिवक्ता होइन, संविधानको आँखाबाट हेर्दा जुन धारा अथवा जहाँ टेकेर गरियो फेरि त्यो प्रश्नभन्दा माथि रहेन। कसरी हेर्नु भएको छ यो, कतै संवैधानिक हो कि होइन कि? अब यो यसको अलिकति विश्लेषण गर्दै हामी अगाडि बढौँ सर।
हेर्नुहोस्, म एज अ लयर मैले चाहिँ 3 दर्जन जति राष्ट्रिय सरकारका मुद्दाहरू पनि गरेँ र कानुन व्यवसायी भएको हिसाबले हामी एकदम संविधान कानुन अनुसार सबै काम हुनुपर्छ भन्छौँ।
हो हो हो।
अब कतिपय अवस्थामा संविधान कानुन भने हामीले बनाएका हुन्, तिनका प्रावधानहरू सबै मिट नहुने अवस्था सिर्जना हुन्छन्। जस्तो म तपाईँलाई यसको एउटै उदाहरण दिन्छु। मैले चाहिँ अब सुशीला कार्की चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा उहाँमाथि महाअभियोग लाग्यो र सुनिल रञ्जन सिंह र मैले महाअभियोग विरुद्ध रिट हाल्यौँ र सुशीला कार्की अदालत फर्किनु भयो।
ए तपाईँकै रिटबाट है सुशीला कार्कीलाई महाभियोग लगाउँदाखेरि? ओके, ए ओके ओके,
सुनिल रञ्जन सिंह र मेरो रिट होइन। अनि सुशीला कार्की अदालत आउनुभयो होइन, त्यसमा प्रचण्ड सरकारमा हुनुहुन्थ्यो र शेरबहादुर देउवा त्यसको साझेदार, सत्ता साझेदार हुनुहुन्थ्यो।
साझेदार थिए, हो हो,
त्यसले गर्दा चाहिँ एमालेलाई बरु ठुलो फाइदा भयो होइन, काङ्ग्रेसलाई नोक्सान भयो तत्कालीन अवस्थामा।
तत्कालीन अवस्थामा, हो
अब म तपाईँलाई यसबाट दुईटा मुद्दाको अब जोड्छु।
हो हो
खिलराज रेग्मीले मन्त्री परिषद अध्यक्ष लिएर संसद त्यो जानुभयो, मन्त्री परिषद अध्यक्ष लिएर चुनावी सरकारमा जानुभयो होइन।
हो।
यो फेरि त्यसमा पनि कस्तो रमाइलो छ, खिलराज रेग्मीले बाबुराम भट्टराई चाहिँ जुन त्यो संविधान सभा
पहिलो संविधान सभाको चाहिँ विघटन भइसके पछाडि हो
बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो रिट पनि मैले पहिलो, भरत जङ्गम र बालकृष्ण नेउपानेले दोस्रो रिट हालेर त्यो अदालतमा प्रवेश गरेको थियो।
भनेको त्यो चाहिँ अब संविधान सभाको मिति थप्नु हुँदैन भन्ने माग चाहिँ त्यो हुँदैन भनेर तपाईँले हाल्नुभयो, पछि भरत जङ्गमजीहरूले पनि त्यो हाल्नुभयो।
ती 3 महिना हुँदैन हाल्नुभयो। त मेरै मुद्दामा चाहिँ खिलराज रेग्मीले आदेश गरेर आज 12 बजेबाट यो संविधान सभाको म्याद सक्यो, थप्न मिल्दैन भनेपछि दोस्रो संविधान सभाको चुनाव हो।
ए त्यो संविधान सभाको मिति थप्न मिल्दैन भनेर आदेश दिने पनि खिलराज रेग्मी नै थिए।
रेग्मी मेरो मुद्दामा। अब सुन्नुहोस्, तिनै खिलराज रेग्मी फेरि मन्त्री परिषदको अध्यक्ष बनाएर चुनाव गराउन गए होइन।
ओके, हो हो,
हामीले त्यो विरुद्ध रिट हाल्यौँ। कसले हाल्यौँ? डाक्टर चन्द्रकान्त ग्यावालीको पहिलो रिट होइन, ओमप्रकाश अर्यालजीको अनि मेरो, अनि अरू पनि थियो त्यहाँ, धेरै रिट थियो होइन। त्यो रिटमा तत्कालीन अवस्थामा कल्याण श्रेष्ठ र सुशीला कार्कीको इजलासमा संविधानभन्दा बाहिर गएर, यो इन्ट्रेस्टिङ छ क्या,
एकदम एकदम, यो त इतिहास हो नि, इतिहासको विश्लेषण गर्यो भने न भविष्यको प्रक्षेपण गर्न सकिन्छ। एकदम एकदम महत्त्वपूर्ण छ सर कुरा, सुनौ। हो,
संविधानको परिधिबाट बाहिर गएर कुनै पनि सरकार बन्न मिल्दैन भन्ने त्यहाँ व्याख्या भयो होइन। त्यो मुद्दामा, हाम्रो मुद्दामा
सुन्नुहोस् है सर, जब यहाँ एकदम गजब रहेछ, सुरुमा संविधान सभाको मिति थप्नु हुँदैन भनेर तपाईँले रिट हाल्नुभयो, अब मिल्दैन भनेर खिलराज रेग्मीले नै फैसला गरे। परिस्थिति यस्तो आयो कि अनि थपिएन पनि सक्यो पहिलो संविधान सभा, राजनीतिक परिस्थिति एक खालको बन्यो, उनी आफै फेरि मन्त्री परिषदको अध्यक्ष बनेर गए।
सक्यो। मैले पछि अझै
तपाईँहरू त्यसको विरुद्ध पनि रिट लिएर जानुभयो।
गयौँ बाधा अड्काउ फुकाउ विरुद्ध।
अनि रोचक अब त्यो जब चाहिँ मन्त्री परिषदको अध्यक्ष बने खिलराज रेग्मी, त्यो गलत भयो भनेर तपाईँ फेरि रिट लिएर जानुभयो। त्यो रिटमा तपाईँ मात्र होइन, ओम प्रकाश अर्यालजी पनि हुनुहुन्थ्यो रिट दायर गर्ने।
ओम प्रकाश अर्यालजी पनि हुनुहुन्थ्यो, चन्द्रकान्त ग्यावालीजीको डाक्टर साहब कहाँ त नजिरै बनाएको छ। अनि त्यो पनि के भने संविधानको बाधा अड्काउ फुकाउबाट खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाइएको थियो। त्यो विरुद्ध हामीले रिट गयौँ। रिट धेरै थियो, त्यो रिट धेरै गएको थियो र हाम्रो 7वटा रिट चाहिँ राखेर फैसला भयो, अरू रिट पछि समय घटनाक्रमले खारेज भयो होइन।
ओहो
त्यहाँ धेरै रिट गएका थिए होइन।
त्यो रिट कसले हेऱ्यो?
कोहीले बाबुराम भट्टराईलाई नै बनाउनु पर्छ पनि भनेको थिए।
विभिन्न तरिकाका रिटहरू त्यहाँ गएका थिए। ओके
त्यो रिट कसले हेऱ्यो भने कल्याण श्रेष्ठ श्रीमान र सुशीला कार्कीले हेर्नुभयो। कल्याण श्रेष्ठ प्रधान न्यायाधीश हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, उहाँहरूले हेर्नुभयो र उहाँहरूले के त्यसको फैसलामा फुल कन्टेस्टमा के बोल्नुभयो भने त्यो अहिले पनि नजिरको रूपमा त्यो छ, त्यही हो, त्यही मुद्दा हो।
हो हो अहिले आइरहेको छ त्यो त्यसको क्लिपहरू पनि आइरहेको छ। हो
अनि उहाँले चाहिँ संविधानको कुनै पनि प्रक्रिया बाहिरबाट गएर मन्त्री परिषदको अध्यक्ष बन्न मिल्दैन र अहिले सुशीला कार्की मन्त्री परिषदको अध्यक्ष हुँदा दुईवटा कुरा उठेको छ। एउटा
अहिले त प्रधानमन्त्री भन्ने छ, त्यो बेला मन्त्री परिषदको अध्यक्ष भन्ने थियो। सुशीला कार्कीलाई त अहिले प्रधानमन्त्री नै भन्ने हो नि त।
अब म दुईवटा कुरा जोडेँ।
ओहो
एउटा संविधानको धारा 132 ले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश मन्त्री कुनै पदमा जान मिल्दैन भने एउटा।
सर म त्यहाँ त्योभन्दा अगाडि ठ्याक्कै उनीहरूले के भन्नुभएको थियो त्यो बेलामा? उहाँहरूले सुशीला कार्की र कल्याण श्रेष्ठको इजलासले दिएको भर्डिक चाहिँ ठ्याक्कै आशयमा चाहिँ के थियो, जान मिल्दैन भन्नुभयो, अनि तर फेरि कसरी जानुभयो त, कसरी कायम रह्यो त?
अब यस्तो गइसकेर चुनाव गरिसक्नु भएको थियो, फैसला हुँदा काम भइसकेको थियो, अनि फैसलाको फुल कन्टेस्ट आउँदा चाहिँ संविधानका कुनै पनि कुराहरू मिचेर अथवा त्यो भाइलेन्स गरेर चाहिँ त्यो मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मी बन्न जानु चाहिँ त्यो संविधान विपरीत हो भनेर उहाँहरूले भर्डिक्ट दिनुभयो।
ए फैसला हुँदाखेरि चाहिँ चुनाव भइसकेको थियो। ए ए यदि खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष नै बाल रहेको बेलामा आएको भए त त्यो फुस्किन्थ्यो।
पद जान्थ्यो, खुस्किहाल्थ्यो।
ए फुल आदेश आउँदाखेरि उनको पद गइसकेको थियो।
त्यो त उहाँले नि यस्तै चुनावी सरकार हो नि त।
चुनावी सरकार हो, संविधान सभाको दोस्रो निर्वाचन गर्नुभयो हो नि त खिलराज रेग्मीले।
त्यही एउटा रमाइलो त्यही त भने त पहिलो उहाँले नै उहाँकै आदेशबाट भङ्ग भयो, दोस्रो चुनाव हो।
हो हो
त्यहाँ पनि कतिपयले ग्रान्ड डिजाइन भने के भने त्यो मलाई थाहा छैन है।
हो
अनि अब यो अहिले तपाईँलाई भने अब म तेस्रो कुरा गर्छु।
हो हो
अहिले राष्ट्रपतिले संविधानको धारा 61 अनुसार उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो।
गर्नुभयो।
प्रधानमन्त्री नियुक्त गर्ने धारा चाहिँ संविधान नमिच्ने हो भने, संविधान भाइलेन्स नगर्ने हो भने प्रतिनिधि सभाको सदस्य मध्येबाट संविधानको धारा 76 अन्तर्गत नियुक्त गर्नुपर्छ। त्यो संविधानको व्यवस्था हो।
त्यो हाम्रो संविधानमा भएको व्यवस्था, संविधानमा भएको व्यवस्थाले धारा 76लाई मात्रै प्रधानमन्त्री जन्माउने धारो छ क्या त्यहाँ।
अनि त्यहाँ प्रतिनिधि सभाको सदस्य अनिवार्य हुनुपर्छ।
1 2 3 र 5 तिनवटा धाराबाट मात्रै अनिवार्य हुनु पर्यो, तोकेको बाध्यात्मक। तर यहाँ त 61बाट पनि जन्मिँदो रहेछ, संविधानको भावना अनुसार भनेर नि जन्मिँदो रहेछ, आवश्यकताको सिद्धान्त भनेर नि जन्मिँदो रहेछ, बाधा अड्काउ भनेर नि जन्मिँदो रहेछ। अरू अरू कतिपय वरिष्ठ अधिवक्ताहरूले अरू अरू धारा कोहीले 50 को दिनुभएको छ, कसले के को दिनुभएको छ, त्यस्तो छ र ठाउँ ठाउँबाट जन्माउनु मिल्ने संविधानमा ठाउँ।
अब सुन्नुहोस्, यस्तो छ, हेर्नुहोस्, संविधान भने चाहिँ एउटा मूर्त धारा मात्र हेर्दा नि त्यसको भावना हेरेर चल्नुपर्छ। संविधान जनताको चाहिँ एउटा शासन सत्ता सञ्चालन गर्नको लागि ल्याइएको दस्तावेज हो, त्यो अपरिवर्तनीय नै छैन। त्यहाँ दुई तिहाईबाट त परिवर्तनै हुन्छ भनेको छ। त्यहाँ संविधानको धारा 273 मा सङ्कटकालीन व्यवस्था छ होइन, त्यो भने आर्मीलाई सङ्कटकालमा मोबिलाइज गर्ने व्यवस्था हो।
हो
तर अहिले के छ भन्दा सङ्कटकालीन व्यवस्था आर्मी पनि मोबिलाइज भएको थियो नि, त्यो लाएर एउटा 273 को सङ्कटकालीन अवस्था अन्तर्गत यो असामान्य परिस्थिति नै हो।
हो
फेरि हेर्नुहोस् है, यो हामी संविधानको धारामा मात्रै गयो भने त यसको निकासै आउँदैन थियो।
हो हो संविधानको धाराबाट आउँदै आएन।
अनि धारा 61 मा राष्ट्रपति संविधानको पालन संरक्षक होइन र संविधानको पालकको हिसाबमा उहाँको जुन भूमिका छ नि, त्यो अन्तर्गत 61 अनुसार पनि हरेक चाहिँ सरकार प्रधानमन्त्रीको उसमा चाहिँ कामहरू संसदको अथवा सबै राष्ट्रका काम प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्न सक्ने व्यवस्था हो होइन। त्यही अन्तर्गत अहिले चाहिँ मन्त्री परिषद भने चाहिँ एउटा भए पनि प्रधानमन्त्री भने मन्त्री परिषद हो, यसमा फेरि भ्रम नहोस्।
प्रधानमन्त्री पाएन, किन जम्मै जिम्मेवारी त उहाँले सम्हालेको छ नि त, देख्नु भएन?
अरू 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 मन्त्री छैनन् भनेर मन्त्री परिषद नहुने भन्ने हुँदैन। सबै मन्त्रीहरू उहाँ नै हुनुहुन्छ, एक्लै भए पनि मन्त्री परिषद हो त्यो।
त्यो मन्त्री परिषदै हो क्या, मन्त्री परिषद हो, एक्लै भए नि मन्त्री परिषद हो। त्यस कारण त्यो मन्त्री परिषद एक्लैको सिफारिसमा राष्ट्रपतिले संसद भङ्ग गर्नुभयो, संसद विघटन गर्नुभयो। नत्र संसद विघटन गर्ने अधिकार कहिले छ भन्दा संविधानको धारा 76 को 5 अन्तर्गत पनि एउटा स्वतन्त्र सांसदको उसमा सरकार बनेर 30 दिनभित्र विश्वासको मत लिन सकेन भने मात्रै संसद विघटन गर्ने।
दुईटा कुरा छ, कि त धारा 5 अन्तर्गतको सरकारै बन्न सकेन, या त्यही त 76को 5 अन्तर्गतको सरकार बन्न नसके पनि संसद विघटन हुनसक्छ, या त्यो बनेको सरकारले एक महिनाभित्र विश्वासको मत लिन सकेन 6 बमोजिम भने पनि हुनसक्छ।
76 को 5।
त्योभन्दा बाहेक त संसद विघटन त हुनै सक्दैन। फेरि संसद विघटनको विषय अदालतमा ट्रायल भइसकेको छ सरकार बन्ने बेलासम्म, या यो त हुनै सक्दैन संसद विघटन भनेर भएको त भर्खरको नजिर छ हामीसँग भने सर्वोच्च अदालतले गरेको त्यत्रो रमिता भएन अघिल्लो कार्यकालमा भने।
हो सुन्नुहोस् न, हो तपाईँ भन्नुहुन्छ नि फेरि यो विषयमा नि पहिलो संसद विघटन विरुद्ध 12 जना हामी अधिवक्ताको रिटमा त्यो पहिलो रिट हालेँ मैले।
पहिलो रिट तपाईँले हाल्नुभएको थियो अघिल्लोचोटि जब केपी ओलीले संसद विघटन गर्नुभयो।
हो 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 अब यसमा पनि रमाइलो छ। म र मित्र ओमप्रकाश अर्यालजीले बहस गरे मेरो मुद्दामा है, मेरो मुद्दामा ओमप्रकाशजी र मैले बहस गरेँ संसद विघटनको विषयमा होइन।
ए
अनि संसद विघटन चाहिँ संविधानको धारा 85 ले 5 वर्षभित्र संविधानको धारा 76 को 1 सबभन्दा ठुलो दल, 2 दुई वा भन्दा बढी दल होइन, 3 सबभन्दा ठुलो पहिलो त बहुमत प्राप्त दल अनि 5 एउटा व्यक्ति।
सबभन्दा ठुलो दलको संसदीय दलको नेता सकिहाल्यो।
त्यसरी भएन भने संविधानको धारा 76(7) अन्तर्गत मात्रै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने भन्ने व्यवस्था त अस्ति मात्रै भयो होइन।
हो
त्यो केपी शर्मा ओलीले नै संसद विघटन गर्दा नजिर छ। अब आज राष्ट्रपतिले कसरी गर्नुभयो भन्दा मन्त्री परिषद, त्यो पनि संविधानको धारा 61 अन्तर्गत बनेको मन्त्री परिषदको सिफारिसमा संसद विघटन गर्नुभयो। यसलाई दुईटा भनिन्छ, एउटा डक्ट्राइन अफ नेसेसिटीको आधारमा होइन, किनभने यहाँ त हेर्नुहोस् यो सामान्य अवस्था होइन नि, जेनजी आन्दोलनरत पक्ष होइन सडकमा आएका छन्, सडकमा यत्रो भाइलेन्स अथवा यत्रो घटना भएको छ। अनि हेर्नुहोस् सरकार विहीनताको अवस्था भयो।
हो
किन भयो भने प्रधानमन्त्री संसद, प्रधानमन्त्री बस्ने सिंहदरबार, संसद होइन, राष्ट्रपति कार्यालय सबै आगलागी भएका छन्, तोडफोड भएका छन्।
हो
उनीहरूलाई जनताले खोजेका छन् कुट्नलाई, उनीहरू भागेर अन्त अन्त गएका छन्, सडकमा आउन सक्ने।
कहाँ छन् थाहा छैनन्,
अनि राज्यका हरेक संयन्त्र कुनै काम गरेका छैन, निस्तेज। प्रहरीले केही गर्न सकेका छैन, कहीँ शान्ति सुरक्षा प्रहरीले दिए हामीले देख्यौँ छैन। आर्मीले हेर्नुहोस् ती नजिकै भएको अदालत सिंहदरबारसम्म बचाउन सकेन, संसद भवनको त कुरा छोडिदिउँ। जनताको आक्रोश यस्तो छ, ती प्रधानमन्त्री र त्यसका निकटका दलका नेतालाई खोजी खोजी कुट्न गएका छन्, खोजी खोजी घरमा आग लागि भएका छन्।
सबैका घर जलाएका छन्। हेर्नु न, घर जलाए, घरमै कुटेनन् भने कुट्नु गए मात्र कुटेनन्।
हो, अब नियम कानुनको कुरा गर्छन् यहाँ कतिपय दलका दोस्रो तहका सांसदहरू। त्यो नियम कानुनको कुरा गर्ने भए त्यो बेला त केपी शर्मा ओली सरकार हुनुहुन्थ्यो, काम चलाउ पनि भनेको थिएन राष्ट्रपतिले। अनि त्यो सुरक्षा गर्ने जिम्मा कसको, किन नगरे त? कानुनले अर्का घरमा आगो लाउनु पाइन्छ, अर्कालाई कुट्न पाइन्छ? अनि आन्दोलनमा कानुन हेरेर हुन्छ, कानुनले आन्दोलन हुने भए त होइन त्यो संसद भवनै तोडफोड गर्न मिल्दैन। किन नरोक्या त पुलिसले, किन नरोक्या सुरक्षा निकायले? जब सुरक्षा निकायले हात उठाइसक्यो, प्रधानमन्त्री हात उठाइसक्नुभयो, प्रधानमन्त्री भागिसक्नुभयो होइन, अनि त्यो बेलामा जेनजी पक्षको आन्दोलन सफल भएर जब राष्ट्रपतिले सेना परिचालन गर्ने अवस्था आयो, केही राष्ट्रपतिले सेना दिउँसो परिचालन गरे भए हेर्नु सर्वोच्च अदालत आज अभिलेख अदालत हो, त्यहाँ यस्तो अपूर्णीय क्षति भइछ, त्यो कुनै सरकार आएर पनि त्यो भरताल हुँदैन, आउँदैन आउँदैन होइन।
हो आउँछ त त्यो कुरा, सबै खरानी भयो नि। अभिलेख अदालतका साह्रै अभिलेखहरू सारा जलेर खरानी भयो अहिले।
अनि राणा शासनदेखिको बेलाको सिंहदरबार खरानी भयो, जल्यो होइन। त्यो कसैले सिंहदरबार जलाउँछु लहरको बारेमा भनेर जल्या होइन नि, जनता उठे। अनि त्यहाँ चाहिँ हेर्नुहोस् खोइ सुरक्षा संयन्त्रले कहाँ सिंहदरबार बचाउने कोसिस गरौँ। अघिल्लो दिन नेता विद्यार्थीहरूलाई अन्धधुन्धो गोली हानिदिने, अनि भोलिपल्ट सुरक्षा निकाय, प्रधानमन्त्री, गृहमन्त्री सबै चाहिँ त्यो एउटा गल्ती गरेछु भनेर पश्चातापमा बसेका देखेँ मैले। अघिल्लो दिन गल्ती गर्ने, ज्याजती गर्ने
पश्चाताप पनि भएन, पश्चाताप पनि कहाँ भयो र? त्यसमा पनि जिद्दी नै देखियो नि।
होइन, तर
पश्चाताप त घटना भइसकेपछि पश्चाताप होला अहिले चाहिँ, अथवा त्यो पनि छ कि छैन थाहा छैन, त्यो कहाँ देखियो त छ र?
होइन, भोलिपल्ट कुनै सुरक्षा संयन्त्रले केही जनतामाथि दमन गर्न सकेन नि त्यो, किनभने अघिल्लो दिन गल्ती गरेको थियो।
अघिल्लो दिन गल्ती गरेको थियो, व्यापक रूपमा विरोध भयो, भोलिपल्ट त बन्दुक त उठ्दै उठेन नि त।
हो तिनीहरूले पश्चाताप गरे भने, किनभने भोलिपल्ट नि त गोली त हान्न सक्थ्यो।
ए त्यो फिल्ममा भएकाले
अघिल्लो दिन 30 जना मार्नेले भोलिपल्ट किन काहीँ पनि चलाएन भने पश्चाताप गरौँ होइन, अथवा उसले नसक्ने आकलन गर्यो, अब सकिँदैन, अब सकिँदैन, हो हात छोड्यो भनेपछि हात छोड्या राज्यका संयन्त्र अथवा संसद होइन, संसदबाट चाहिँ निर्वाचित प्रधानमन्त्री भागिसकेका संसदले अब आएर फुर्ती गरेर हामी नै संसद विघटन हुनु न, हामी नै राज्य सत्ता चलाउँछौँ भनेर त्यो अहिले बोल्नु भने नि त्यो लाजको पराकाष्ठा हो।
आकलन गर्यो, अब सकिँदैन भनेपछि हात छोड्यो।
किनभने त्यो बेला त थियो त सबै संयन्त्र, किन मोबिलाइज नगरे, किन नचलाएको? अब दोस्रो कुरा, हामीले व्यापक रूपमा हेर्नुहोस्, यो सरकार या नेताहरूका क्रियाकलाप, गतिविधि र दलभित्रको आन्तरिक प्रजातन्त्र नभएको कारण नेतामाथि प्रश्न उठ्यो, भ्रष्टाचारका कुरा उठ्यो। त्यस कारण नेता सच्चे हो सच्च, नेता सच्चे नहो भने दल सिद्धाउँछौ, दल सिद्धियो भने व्यवस्था सिद्धिन्छ त हामीले भनिराख्यौँ। त्यही अवस्थामा आयो नि। अघि तपाईँले भने जस्तो सेनाले राजै ल्याएर राख्ने हो कि राष्ट्रपतिलाई नै गर्नु हो कि भन्ने राष्ट्रपतिलाई पनि तर्साउनु पर्ने अवस्था आयो होइन। अब प्रधानमन्त्री राजीनामा दिन बाध्य हुनुभयो होइन, नत्र संसदको त्यत्रो चाहिँ लाखौँ कार्यकर्ता भएका एमालेका काङ्ग्रेसका नेताहरू घरमा कुटिँदा खोइ को नेता कार्यकर्ता बोल्न सके? अनि अहिले जो भित्र लुकी लुकी फेसबुकमा वक्तव्य निकाल्छन् नि, तिनैका घर जलेछन्, तिनै भागेर हिँडेका छन् होइन। अनि जेनजी भने त एउटा व्यक्ति होइन, एउटा पुस्ता हो। जब शासन गर्ने पुस्ता, हामीभन्दा पछिको पुस्ताले चाहिँ उनीहरूलाई रुचाएका छैनन्, करप्सनमा तिमीहरू डुब्यो भनेका छन्। त्यो कुरा हामीले पनि कति अगाडि भनेका थियौँ होइन।
हो हो हो।
आज त्यो कुरा देश विदेशले दिएको पुष्टि भयो त। घर घरमा खातका खात पैसा छन्, त्यसका स्रोत के हुन् छानबिन हुन नपर्ने। उनीहरू चाहिँ मल बनाएर बस्या रिसमा त्यो घरहरू जलाए, कतिका आफ्ना पैसा पनि परेका थियो होलान् होइन, कतिका भ्रष्टाचारका थियो होलान्, ती जम्मै गए। अनि सबभन्दा यो जेनजी पुस्ता जन्मिया कहाँबाट रहेछ भन्दा नेताहरूका छोराछोरीका जीवनशैली, त्यसमा विशेष गरी यो म त पछि बुझ्दैछु, यो श्रृङ्खला खतिवडा र जयवीर सिंह देउवाको घुमाई,
अनि गङ्गा दालका शाखा सन्तानको ब्याग त्यहाँबाट जन्मियो।
ब्यागहरू होइन, त्यसका नातिनी, प्रचण्डका नातिनी, सुस्मिता दाहाल के छन् यिनका नाम होइन, हो यिनीहरूका जीवनशैली देखेर तल्लो जेनेरेसन चाहिँ हाम्रा करका पैसाले यिनीहरूका मोज मस्ती भनेर भित्रभित्र भुसको आगो जस्तो उनीहरू मर्माहित भएका रहेछन्।
प्रचण्डका छोरी नातिनी। ओ
त्यो एउटा पुस्तालाई चाहिँ बलिसकेको थियो।
जागिसकेको थियो, बलिसकेको थियो नि भित्रभित्रै त।
अब त्यो चाहिँ सडकमा पोखियो। अब सडकमा पोखिएर सामाजिक सञ्जालमा पोखियो, पहिले सामाजिक सञ्जालमा पोखियो।
सामाजिक सञ्जाल ठ्याक्क बन्द गरिदिए, पोख्यो पोख्यो।
त्यहाँ हामीले पनि बोल्यौँ कयौँ गरेछिन् यिनीहरूले सामाजिक सञ्जाल र त्यहाँ बोल्ने मान्छेलाई दुश्मन ठाने, हामीले त्यहाँ सल्लाह दुश्मन ठाने। मैले त बार बार हेर्नुहोस् तपाईँहरू सच्चिनुहोस्, भ्रष्टाचारका छानबिन गर्नुहोस्, नत्र तपाईँहरू सिद्धिनुहुन्छ, व्यवस्था सिद्धिनुहुन्छ भनिरहेँ, कतिपय मिडियामा भने होइन।
हो हो,
अनि उहाँहरूले त्यो सुन्नु भएन, सामाजिक सञ्जालै उल्टो चाहिँ अब युट्युबै बन्द होइन, फेसबुकै बन्द, जम्मै बन्द।
युट्युबै भन्दा फेसबुकै भन्दा जम्मै भन्दा उहाँहरूले त सामाजिक सञ्जाल भने हामीलाई गाली गर्ने ठाउँ मात्र देख्नुभयो। बिचरा सामाजिक सञ्जालमा मान्छेले भजन पनि सुन्थे भन्ने कुरो बिर्सिनुभयो क्या। विद्यार्थीहरूले पढ्थे त्यहाँ पनि, अरू कस्ता कस्ता क्रिएटिभ काम गर्ने मान्छेहरू कति छन् नि जमात, हरेक मान्छेको एउटा जीवनशैली बनाएको छ क्या।
छ,
रोजगारी दिन सकेको छैन, बेरोजगार छ मान्छेहरू, फ्रस्ट्रेसनमा छन्, ऋणका भारी छ मान्छेलाई। त्यहाँबाट थोरै केही गरेर खाइरहेको मान्छेलाई लात माऱ्यो सरकारले त पेटमा, एकैचोटि सडकमा बजारियो नि, निस्क्यो नि सर मान्छे। त्यस पछाडि
अनि त्यो परिणाम उहाँहरूले ल्याउनु। त्यो बेला अहिले वक्तव्य निकाल्ने काङ्ग्रेस एमाले माओवादीका दोस्रो तहका नेता कोही बोल्न सके? कसैले जनताको यस्तो फ्रस्ट्रेसन छ भने नेतालाई सम्झाउन सके? नेता कोही सुध्रे? सुध्रेनन्। आज भ्रष्टाचारको अकुत सम्पत्ति देखियो होइन, त्यो कुरा पुष्टि भयो। जेनजी पुस्ताले त्यसै सही रहेछ,
जे कुरा उठाएको रहेछ त्यो कुरा त यिनीहरूका घरमा भेटेको पैसाको एरिमले पुष्टि गर्यो, खरानी बनेको छ। के काम लाग्यो त्यो घरमा लगेर जति नै सुरुङै खनेर राखे पनि आज त खरानी भयो नि सर।
खरानी भयो। यिनीहरूलाई अलिकति लाज नैतिकता छ भने अर्को हेर्नुहोस्, यो जुन रवि लामिछानेलाई चाहिँ पहिला गृहमन्त्री बनाए होइन, र रवि लामिछाने जसरी संसदीय छानबिन समितिको प्रतिवेदन ल्याएर मुद्दा चल्ने अवस्था बन्यो, त्यहाँ पनि पहिला चाहिँ उनीहरू आफै लिएर शक्तिमा चाहिने जेल गृहमन्त्री बनाउने, नचाहेपछि जेल कोचाउने एउटा, अर्को सहकारी ठगी आफ्ना व्यक्तिलाई उम्काउने, रवि लामिछानेलाई मात्रै थुनामा राख्ने जस्तो त्यो अदालतदेखि सबै प्रक्रियागत रूपमा त्यो आयो दुईवटा।
हो हो
तेस्रो चाहिँ तपाईँको के आयो भन्दा चाहिँ तपाईँको यो जस्तो हरेक युट्युबहरूबाट मान्छेले आफ्ना विचार व्यक्त गरे भनेर त्यसलाई नै निमोठेर होइन त्यो बन्द गरेर सुरक्षित हुन हिँडे। अनि चौथो के आयो रवि र बालेन जस्ता व्यक्ति जुन युवा प्रविधिले रुचाएर उनीहरू चाहिँ उदयमान थिए, तिनलाई सिद्धाउन हिँडे। विशेष गरी काङ्ग्रेस र केपी ओली तिनलाई सिद्धाउन हिँड्दा हिँड्दा आज तिनैको कारण चाहिँ आफू सिद्धे। किनभने त्यो एउटा प्रविधि थियो। मैले बार बार भन्थेँ रवि लामिछाने एउटा व्यक्ति खराब होला, तर त्यो प्रविधि त हामीले पनि चाहेका थियौँ नि, होइन?
त्यो भावनाको कुरा गरेको मान्छेले जे प्रवृत्ति।
त्यो रवि लामिछाने जस्तो युवा प्रविधि, बालेन जस्तो युवा प्रविधि, देश विकास गर्ने अथवा भ्रष्टाचार नगर्ने प्रविधिका मान्छे त हामीले पनि खोज्या हो नि, होइन? त्यो जेनजी पुस्ताले पनि त्यही खोजेर छन् भनेपछि त्यो उनीहरूले पनि आइडियल भए। त्यही भएर हेर्नुहोस्, बालेनहरू आफैले नगर्ने नि त्यहाँ बालेन खोजे, त्यहाँ हर्क खोजे, होइन? र सरकारले
हर्क खोजे, हर्कले फेरि प्रधानमन्त्री खोजे।
हर्कले प्रधानमन्त्री खोजे, तमासा गरे, त्यो छुट्टै कुरा, पाउँदैन थियो, त्यो अर्कै कुरा। यो अवस्थाको पनि मूल्याङ्कन गरौँला, किनभने यो एकदम विषम परिस्थिति हो। यहाँ हर्क बालेनहरू चाहिँ बालेन शाहहरू भएर भन्दा सुशीला कार्की हुँदा हेर्नुहोस्, तिनटै दलका नेताहरूले अलिकति मान्नेमा त भोलि के हुन्छ भन्ने छ, यसलाई काम गर्न गाह्रो छ अझ, होइन? किन अनुभव छ, क्षमता छ, होइन? अनि भ्रष्टाचार विरोधी छन्, उमेर भएर हुँदैन नि। सुशीला कार्कीले जहिले भ्रष्टाचार विरोधी गरे चाहिँ अभियानमा साथ दिएको छ, हामी पनि त्यो अभियानमा साथ दिएका छौँ, होइन?
चर्को त चर्को छ।
त्यस कारण हाम्रा बोली नसुन्नाले पनि आज यो हामी भनिरहेका छौँ। त्यस कारण अब यो सरकार चाहिँ के गर्न गयो भने 2/3 दम्बमा अब हामीले जे गरे पनि कसैले हामीलाई हल्लाउन सक्दैन। 84सम्म, 84मा जितेर हामी नै आउने भनेर एउटा अहम र दम्ब पालेर हिँड्यो। त्यो कारण यो सरकार चाहिँ हिजो जस्तो राजा ज्ञानेन्द्रको कारण चाहिँ संवैधानिक राजतन्त्र गयो, आज केपी ओलीको कारण चाहिँ यो दलहरूको चाहिँ राजनीति हैसियत, होइन, राजनीतिक अस्तित्व अप्ठ्यारोमा परेको छ। योबाट अझ उनीहरू सच्याएको छैनन्।
ओ
हेर्नुहोस्, कसैले चाहिँ यो युवा पुस्तालाई हामी नेतृत्व हस्तान्तरण गर्छौँ, हाम्रो तर्फबाट गल्ती भयो भने तपाईँले सुन्नु भएको छ?
गगन थापाले अलिअलि माफी मागे, के गरे, हाम्रोबाट गल्ती भयो भनेर भने अरू अरू जसले गर्नु पर्थ्यो उनीहरू त छैन।
त्यो गगन थापाले भनेर हुन्छ भने अरू
कहाँ छन्?
जो प्रति आक्रोश थियो
शेरबहादुर देउवा हस्पिटलमा ढल्या छन्, उनी के भन्लान् आएर थाहा छैन। अरू त प्रचण्ड र ओली कहाँ छन् नै थाहा छैन क्या हजुर, अहिले कहाँ छन् नै थाहा छैन नि।
केही भन्दैन। प्रचण्ड र केपी ओली भाग्या लुक्या छन्, होइन? अब भनौँ न, सेनाको उसमा भए पनि त लुक्या हो नि त, सडकमा आयो भने त जनताका प्रतिनिधि हुन्, होइन? संसदमा 2/3 84 पार्टी कब्जा गर्ने मान्छे त अहिले सडकमा आउनु त भोलि तिनलाई के गर्छन्? त्यो मैले भने होइन, जेनजीले के गर्छन्? अब त यहाँ त एउटा
अब त
घरमा जेनजी भनेपछि डराउनु पर्ने स्थिति ल्यायो यिनीहरूले।
अहिले त यसो हेऱ्यो जेनजी हो कि होइन भनेर पहिला डिक्लेयर गरेपछि बोल्नुपर्छ।
अनि
घर घरमा छ जेनजी अहिले, होइन?
त्यो पुस्ता हो, एउटा व्यक्ति होइन।
एउटा पुस्ता भयो। यहाँ हाम्रै अफिसमा दुईजना जेनजी छन्, बोल्दा विचार गर्नुपर्छ,
होइन, हाम्रै घरमा अब छोरोलाई मैले अब जेनजी भन्न लागेको छु, अब होइन, तिनीहरू नै आन्दोलनमा हिँडिदिइसके, हामीलाई थाहा छैन।
रोक्न सक्ने स्थिति नै होइन नि।
यसको एउटा म तपाईँलाई इन्ट्रेस्टिङ एउटा यो पनि सुनाउँछु है, तपाईँलाई कस्तो लाग्छ।
हजुर
पहिला मलाई चाहिँ त्यो बालेन शाहले काठमाडौँ महानगरपालिकाको चुनाव उठ्दा मलाई मेरो छोरोले भन्यो क्या, ए बाबा चुनाव त बालेनले जित्छ अरे भनेपछि मैले पनि यसो हेरेँ, म यत्रो पोलिटिकल एनालाइसिस गर्छु, म कानुनको विद्यार्थी, राजनीति बुझाएको छु, यत्रो प्रकाशमानको श्रीमती केशव स्थापित काङ्ग्रेस एमाले उठ्या ठाँ बालेनले कसरी चुनाव जित्छन् हो, के भन्छ यो भनेर पहिला पत्याइनँ म।
हजुर हो हो
अनि मेरो साथीहरू सेयर बजारमा लाग्यो, बालेनको सपोर्टमा हिँडेँ, धेरै हिँडेँ, म उनीहरूसँग कुरा गर्दै गएँ, हो बालेनको पक्षमा त हेर्नुहोस् यस्तो लहर बनाएर छ बाफ्रे भनेपछि मैले बालेनले चुनाव जित्छन् भने।
हो
अहिले यो आन्दोलनको अघिल्लो दिन मलाई अस्ट्रेलिया भएको मेरो छोरीले फोन गरेर बाबा भोलि त ठुलो आन्दोलन छ अरे, तपाईँको बानेश्वर ठुलो आन्दोलन छ अरे।
हजुर
अब हामीलाई तपाईँ हामीलाई नि हेर्नुहोस् त्यो भोलिपल्टको आन्दोलन त ठुलो थाहा छैन नि, होइन, त्यो जेनजीको आन्दोलन थाहा छैन।
हो हो
म यसो हेरी कहाँ के को आन्दोलन छ यसो बुझ्दै जान्छु, होइन, त्यो चाहिँ जेनजीको आन्दोलन भनेपछि यो जेनजी के हो बुझ्दै गएको। भोलिपल्टको आन्दोलनमा केपी शर्मा ओलीले त्यो चाहिँ दुर्गा प्रसाईलाई दबाएसरी त्यो आन्दोलन दबाउन हिँड्या भएर घर घरका जेनजी पर्सिपल्ट आए। जेनजी मात्र होइन, जेनजीका बाबुहरू पनि आए।
भोलिपल्ट त जेनजी, जेनजीका बा, जेनजीका आमा, जेनजीका हजुरबा, जेनजीकी हजुरआमा, अरू को को घुसपेट सबैले मौका हेरेर बसेका थिए, जम्मै उत्रिहाल्यो नि भने घरमा को थियो र? कि त अलिअलि बसेर को कहाँ कहाँ जला हेर्ने हो, नभए सबै जलाउन लागेका थिए सडकमा।
हो त्यसकारण
सबै मान्छे जता पनि मान्छे एकैचोटि बालकोट हान्न पनि छ, त्यही मान्छे नै छ। देउवाको घरमा हेऱ्यो जुलुसै छ, यता हेऱ्यो जुलुसै छ, उता हेऱ्यो जुलुसै छ। कस्तो स्थिति देख्यो त्यतिखेर हेर्नुहोस् न, मान्छे मान्छे।
त्यसकारण हेर्नुहोस्, युवा पुस्ताको आवाज नबुझ्ने, जनताको आवाज नबुझ्ने र बोले आवाजलाई नि नजरअन्दाज गर्ने र हामीले चाहिँ सरकारलाई सल्लाह सुझाव दियौँ भने दुश्मनको रूपमा हेर्ने, होइन? हामीले सल्लाह सुझाव त
अनि युट्युबै बन्द गरिदिने त्यसपछि यसले बढी बोलिहाल्यो है, ल त कहाँ बोल्छ सब भने च्याप्प पारिहाल्यो कि
त्यो होइन, मिल्ने मान्छेलाई त बोल्नेलाई लगाएर मुद्दा चलाएर थुने पनि होइन, गरे नि।
यावत गर्दाखेरि नसकेर अब गरेर खैर त्यो एउटा पाटो भयो सर। मैले भन्न खोजेको चाहिँ हामी यताको अलिकति संवैधानिक बहसमै थप अगाडि बढौँ।
ठिक ठिक छ, ठीक छ,
अघिल्लोचोटि चाहिँ जब यसै गरी खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बने, यहाँ रोचक कुरा लाग्यो कि सर, खिलराज रेग्मी अध्यक्ष मन्त्री परिषदको अध्यक्ष बन्दाखेरि मुद्दा हाल्ने ओमप्रकाश अर्याल, त्यसरी बन्न हुँदैन भनेर फैसला गर्ने सुशीला कार्की।
रोचक छ। हो, त्यो मुद्दा हाल्ने फेरि म पनि हो।
अब अहिले चाहिँ त्यही त तपाईँ यो अहिले यो यतापट्टिको खेल्नु जाउँ, एउटा त तपाईँ हुँदै हुनुहुन्छ, मुद्दा हाल्ने ओमप्रकाश अर्याल, फैसला गर्ने सुशीला कार्की, यो काम गर्नै हुँदैन भनेर। अनि अहिले चाहिँ यो खेलमा लाग्ने ओमप्रकाश अर्याल, प्रधानमन्त्री खाएर हिँड्ने सुशीला कार्की। अनि यो चाहिँ खालि अर्कालाई पर्दा, अर्कालाई मुद्दा हाल्दा, अर्कालाई फैसला गर्दा चाहिँ हुने, अनि आफैले खान चाहिँ सुशीला कार्कीले अहिले कसरी अरू कोही व्यक्ति अरू केही गरेको भए एउटा कुरा, उहाँ त आदेश गर्ने मान्छे हो, आफ्नै आदेशलाई लत्याएर त्यहाँमाथि संविधानले तपाईँले 132 को कुरा गर्नुभयो, किटानी गरेर भनेको छ अदालतको न्यायाधीश, पूर्व प्रधान न्यायाधीश भएको मान्छे यस्तो पदमा जान मिल्दैन भनेर। अनि उहाँहरूलाई
अब हेर्नुहोस्,
चाहिँ यो प्रश्न गर्न मिल्छ कि मिल्दैन?
होइन यस्तो सुन्नुहोस् न, प्रश्न तपाईँहरूले गर्न मिल्छ होइन, अब मैले पनि यो भन्न त मिल्छ, मैले त्यही भएर भनिराखेको छु होइन।
प्रश्न यहाँ पनि छ नि त अहिले। हो, तपाईँलाई चाहिँ के लागिरहेको छ?
मलाई उहाँहरू हो
यो सारा दृश्य त तपाईँले सुनेको होइन क्या, तपाईँ भोगेको, तपाईँ यसको एउटा यो वान अफ the part, तपाईँ त यसको आँखामै हेरिरहनु भएको छ नि त तपाईँ, होइन? अनि
यसमा मैले दुईवटा भन्छु, एउटा त्यो अवस्था र यो अवस्था आवश्यकताको सिद्धान्तले फरक छ, अर्को कथनी र करणी फरक छ भन्छु म। किन दुईवटा कुरा भन्छु भने अब जानुहुन्न भने मान्छे नै आज मुख्य भएर गइराख्नुपर्ने अवस्था बन्यो है, त्यो अवस्था बन्यो, बनिसक्नुभयो होइन।
जानुभयो, आदेश दिने मान्छे नै बनिसक्नुभयो। हो,
र फेरि उहाँहरूको दुईवटा चाहिँ छ, दुई नैजनालाई म नजिकबाट चिन्छु र दुई नैजनाको निर्णय क्षमता छ, काबिलियत छ होइन, क्षमता छ, काम गर्ने ऊ छ।
सबै कुरा छ, एकदम योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ।
त्यस कारण हेर्नुहोस्, युवा पुस्ताले पनि रुचाएको छ, त्यो प्रविधि पनि उहाँहरूको उमेर भएर हुँदैन, युवाको जस्तो एउटा प्रविधि छ र भ्रष्टाचार विरुद्ध दुवैजना लाग्नु भएको छ, हामी पनि लागेका छौँ होइन। त्यस कारण उहाँहरूले आएर यो सरकार चलाउनेको विकल्प पनि छैन। फेरि अहिले हेर्नुहोस्, दोष मात्रै दिन मिल्दैन, यी पात्र बाहेक होइन अरू आएर यो सरकार चल्ने भने मतलब अरू भने के, जेनजीले पनि मान्नु पर्यो, काङ्ग्रेस एमाले माओवादीकाले नि हैसियत त मान्नु पर्यो नि। सुशीला कार्कीलाई निर्वाचन गराउन दिँदा पूर्व प्रधानमन्त्री जम्मैले मान्नु पर्यो। अब अरूलाई त जेनजी पुस्ताले भनेन त, तपाईँको त्यहाँ कल्याण श्रेष्ठ हुनुहुन्थ्यो होला, अरू हुनुहुन्थ्यो होला होइन,
अथवा अरू नै बाहिरका मान्छे ल्याउन सकिन्थ्यो होला, सन्दुक रोहित ल्याउन सकिन्थ्यो होला।
त्यो के भने जेनजी पुस्ताको माग सम्बोधन गर्नको लागि आयो नि त, यो बाध्यताको उपज हो नि त जेनजी पुस्ताले।
होइन, बाध्यताको उपज भनेर चाहिँ अनि संविधान नै जे पनि गर्न मिल्छ।
अब यस्तो हेर्नुहोस्,
तपाईँहरू अदालतमा मुद्दा लिएर जानुहुन्छ, कुनै पनि कुरामा तपाईँले धेरैवटा मुद्दा हालिसक्नुभयो, किन जानुहुन्छ? कुनै पनि काम संविधान बमोजिम भएन भने तपाईँ जानुहुन्छ।
हो
अनि यो सुशीला कार्कीलाई बनाउने कुरा चाहिँ गैर संवैधानिक ढङ्गले भए पनि योभन्दा बाँकी विकल्पै थिएन भन्न पनि मिल्छ त भने यो चाहिँ के तर्कले पुष्टि गर्छ?
अब
जस्ट मेरो जिज्ञासा क्या सरलाई अहिले।
ठिक छ। अब हेर्नुहोस्, यसमा दुईवटा हुँदो रहेछ क्या। जस्तो एउटा अभियान, भ्रष्टाचार विरुद्धको अभियान भए यिनीहरूले चाहिँ व्यवस्थाहरू होइन, यो सिस्टमहरू जम्मै सुधारेनन्, दलभित्र पनि आन्तरिक प्रजातन्त्र भएन होइन।
हो
र यो अवस्थाले यो संविधान पनि हेर्नुहोस्, हामी त संविधानका विद्यार्थी, तर यो संविधानले अब फङ्सन गर्दैन र महँगो प्रदेश संरचना छ होइन। अनि अर्को कार्यकारी अधिकार सहितको प्रधानमन्त्री अथवा राष्ट्रपति नहुने कसैले काम गर्न सक्दैन होइन।
हो
क्या त्यो पनि त्यो झिलेमिले सरकार बन्छ र त्यहीँभित्रको गठबन्धन जोड्दा घटाउँदा खुस्काउँदा बनाउँदा वर्ष जाँदो रहेछ भन्ने त हामीले देख्यो।
देखियो।
त्यस कारण यो संविधानका मूलभूत संरचनालाई नचलाई यो अहिले चलिसक्यो त होइन, त्यस कारण यसलाई नचलाई अब निकास निक्लिँदैन एउटा। अर्को कुरा तपाईँले भन्नुभयो अब यो कस्तो हुँदो रहेछ भने
कहाँबाट जन्माउने भने के, जस्तो प्रधानमन्त्री जन्माउने धारो 76, त्यता हेरिएकै छैन। अब जन्मिएको छ 61बाट, 61ले संविधान प्रधानमन्त्री जन्माउँछ नै भन्दैन।
अब
132 छ, यत्रो पानुमा छ, ए प्रधान न्यायाधीश भएको मान्छे त झन् हुनै मिल्दैन भनेर 132 यत्रो भएर बसेको छ। सुशीला कार्की प्रधानमन्त्री बनेर यहीँ घुमाएर हिँड्नु भएको छ, कसरी?
हो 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 ठिक छ।
प्रश्न यति हो क्या सर अहिले?
अब सुन्नु, 76बाटै तपाईँले सरकार खोज्नुभयो भने त काङ्ग्रेस एमाले माओवादीकै यिनै नेताबाट अर्को प्रधानमन्त्री फेरिन्छ।
हजुर,
अनि जेनजी पुस्ताले आन्दोलन अथवा सब जनताले त अहिले त्यो चाहेका छैन होइन। जनता भने त संविधान कानुन भन्दा पनि माथि छन् नि। हिजो सडकमा आएर देखाए त तोडफोड आगजनी जलाउँदा पनि कसैले केही गर्न सकेन त राज्यको संयन्त्रले। जनता आइसकेपछि त्यस्तो हुन्छ। त्यस कारण जनता उठ्ने अवस्था आउनु भने चाहिँ त्यो परिवर्तनको सङ्केत हो र यसलाई हामी सबैले स्वीकार्नुपर्छ। र यो सरकारले परिवर्तनको म्यान्डेट पाएको छ। भोलि अदालतमा मुद्दा जाँदा हेर्नुहोस्, अदालतले पनि पहिला स्तरी रोकिहाल्न सक्ने अवस्था छैन, संसद विघटन भएको छ होइन। र अब एउटा कुरो, पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन किनभने त्यहाँ प्रशस्त अप्सन हुँदाहुँदै गर्नुभएको थियो, मै रिट लिएर गएको थिएँ।
हो,
अब अहिले एउटा त मैले जेनजी पुस्तालाई सहयोग गरेर यो करप्सनको विरुद्धमा बोलिराखेको छु होइन।
तपाईँ रिट लिएर नजाने यो पटक।
होइन, म जान मिल्दैन, मेरो नैतिक रूपमा किन जान मिल्दैन?
ए
मैले जेनजी पुस्ताको सपोर्ट गरेको छु, यो सरकारको विरोध गरिरहेको छु। अब यो जाने भने त फेरि यही सरकार बन्नु भने हो नि, त्यो सरकारको, त्यो सरकार भयो।
यो सरकारको होइन, त्यो सरकारको। यो त त्यो भइगयो नि।
अनि त्यही सरकार बन्नु भने त्यो सरकार भनेको अब ओली गए शेरबहादुर देउवा, शेरबहादुर देउवा गए प्रचण्ड, प्रचण्ड गए मधेसी जनअधिकार फोरम।
यो त अहिले यो कति वर्षपछि ओली देउवा प्रचण्डभन्दा बाहेकको प्रधानमन्त्री बन्यो भनेर समाचार हाल्दै थियो क्या, कयौँ वर्ष।
हो, त्यही भएर हामीले चाहिँ के भने एउटा फेरि इथिक्स हुन्छ। मैले चाहिँ सुरुदेखि भनेको छु, मैले त्यो आन्दोलनकै दिन बेलुकादेखि भनेको छु, अब संविधानको भाइलेन्स भयो, संविधानको प्रावधान नकुल्ची सरकार बन्दैन, जेनजीको माग गरेर बालेन भयो भने त्यसरी नै बन्ने हो होइन, बन्ने हो नि। तपाईँको सुशीला कार्कीको ठाउँमा अर्को आए पनि बन्ने त फेरि यही हो।
भनेको तपाईँको कुरा संविधान त बन्ने त त्यसै गरी हो, त्यसै गरी हो।
अनि त्यस कारण
खालि अरू सुशीलाको ठाउँमा अर्को भए भए 132 वटा हुँदैन थियो, अरू त जम्मै त्यही हो नि, होइन?
हो, अनि त्यस कारण यो के छ भने हरेक व्यक्तिमा आफूलाई पर्दा र उ गर्दा फरक हुन्छ भन्ने कुरा पनि एउटा मैले बुझेँ। अर्को कुरा के छ भने बाध्यतावश भयो भने, जस्तो मै संसद विघटन विरुद्ध रिट हालेँ, भोलि हाल्दिनँ भनेको छु, म नि बाध्यता परेँ। किन परेँ भने जेनजी पुस्ताको माग र अहिलेको आन्दोलनलाई मैले एकदम होइन समर्थन भने म फेरि भौतिक रूपमा छैन, तर कुरा के भने भावनात्मक रूपमा यो हो यो पुराना पुस्ताले चाहिँ गलत गर्यो है, यसले चाहिँ यही संविधानबाट निकास दिँदैन, सरकार पनि राम्रो बन्दैन र पार्टीभित्र पनि जस्तो गगन थापाहरू अहिले विश्वप्रकाश शर्माहरू जसरी बोल्नुहुन्छ उहाँहरूमा पनि जाँदैन, त्यो उहाँहरूले पनि बुझाएको छ नि।
समर्थन गर्नुभएको छ, भावनात्मक रूपमा तपाईँको सहानुभूति छ यो मुभमेन्टमा बोल्नुहुन्छ।
हिजो गगन थापालाई चाहिँ पार्टीको सभापति बनाएर चुनाव दिए त काङ्ग्रेसले बढी सिट ल्याएर प्रधानमन्त्री पनि पड्काउँथ्यो होला, यो अवस्था नि हुँदैन थियो होला, परिस्थिति बुझ्थ्यो होला होइन। अनि एमालेभित्र गोकर्ण विष्टहरू जस्तालाई नेतृत्व दिए भए यो अवस्था आउँदैन थियो होला, उनीहरू सुध्रिएर विकास पनि गर्थ्यो होला, एउटा भिजन ल्याउँथ्यो होला, जोस जाँगर ल्याउँथ्यो होला। त्यहाँ त के छ, बारम्बार पार्टी सभापति तिनै छन्, पार्टीका अध्यक्ष तिनै छन्, प्रधानमन्त्री तिनै छन्, फेरियो भने फेरि तिनैमा जान्छन्। अनि ती के गर्दा रहेछन्, अकुत पैसा चाहिँ घरमा थुपारेर मात्रै बसेका छन्। उनीहरूलाई के चाहियो? उनीहरूले किन देश विकास गर्नु? उनीहरूले किन परिवर्तन चाहन्छन्? अनि अहिले तिनैका पिछलग्गु, तिनैका चाहिँ दोस्रो तहका हक खाने मान्छेहरू चाहिँ अहिले बाहिर बसेर फेरि यही संविधान यही संसद विघटन गर्नुहुन्न भनेपछि अनि हामीले परिवर्तन कहाँ पायौँ त? त्यस कारण मिल्दैन थियो नि, आन्दोलनले फाल्थ्यो 63मा, त्यो आन्दोलनमा हामी पनि हिँडेका थियौँ। अनि राजतन्त्र फालेर के भयो भनेर हामीले प्रश्न उठायौँ त होइन। नेपाल बार त 63को आन्दोलनमा अग्रपङ्क्तिमा थियो।
तर नेपाल बारले त भनिसक्यो नि त, यो त गैर संवैधानिक भयो, यो ठिक भएन भनेर यसको विरुद्धमा विज्ञप्ति जारी गरिसक्यो। दलका सबै सचेतकहरूले विज्ञप्ति जारी गरिसके, दलहरू काङ्ग्रेस, एमाले, माओवादी तिनटैले अफिसियल्ली विज्ञप्ति जारी गरिसके र यसको विरोध गरिसके, यथाशक्य छिटो पुनर्स्थापना हुनुपर्यो संसद भनेर माग गरिसके। गैर संवैधानिक छ भनेका छन् उनीहरूले। अहिले त्यो दिन भागाभाग गरे, अहिले आए।
हेर्नुहोस् शिवजी, यसमा म तपाईँलाई अर्को इन्ट्रेस्टिङ सुनाउँछु, सुन्नुहोस्। अहिलेका बारका अध्यक्ष विजय मिश्रजी हुनुहुन्छ होइन, अब वरिष्ठ अधिवक्ता हुनुहुन्छ र महासचिव पनि केदार कोइराला वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँहरू त्यो केपी शर्मा ओलीले संसद विघटन गरे बेला चाहिँ होइन, बारका महासचिव आफै केपी शर्मा ओलीको तर्फबाट बहस गर्नुभएको छ र उहाँले चाहिँ संसद विघटन गरे ठिक भनेर आफ्नो धारणा राख्नु भएको छ। सुन्नुहोस्, अब अहिले संसद विघटन गलत भन्नुहुन्छ, त्यो बेला उहाँले ठिक भन्नुभएको छ एउटा होइन।
अहिलेका बारका महासचिव हुनुहुन्छ जो,
यो यस्तो हुँदो रहेछ कि परिस्थिति यसरी हुँदो रहेछ,
त्यो त तपाईँ त्यो बेला मुद्दा लिएर पहिला जानुभएको थियो, अहिले जानुहुन्न, हिसाब किताब बराबरै होला।
हो त्यस्तो हुँदो रहेछ मैले भन्न खोजेँ।
हो नि, हो नि।
अनि अर्को एमालेका नेताहरू सबै केपी ओलीको संसद विघटन ठिक भन्थे होइन।
अहिले सबै बेठिक भन्छन्।
केपी ओली हिजोसम्म संसद विघटन मैले गरे ठिक भनिरहनु भएको छ होइन। अदालतले दुईचोटि उल्टाउँदा नि मेरो संसद विघटन ठिक छ भनेर हिजोसम्म बोलिरहनु भएको छ, अस्तिसम्म बोलिरहनु भएको छ।
अझै उहाँ बोल्दै हुनुहुन्छ।
भनेपछि अब उहाँहरूले ठिक छैन भन्ने चाहिँ कहाँ नैतिकतामा टेक्यो त फेरि?
त्यसो त सुशीला श्रीमानले विज्ञप्ति नै जारी गर्नुभएको छ, पूर्व प्रधान न्यायाधीशहरूको यो गर्न मिल्दैन, कुनै हालतमा पनि गर्न मिल्दैन भनेर एउटा छ अहिले चिठी भाइरल भइरहेछ।
हो, आज उहाँकै सिफारिसमा भयो गरिदिनु।
अहिले उहाँले गरिदिनु भयो, उहाँले गरिदिनु भयो।
यस्तो रहेछ हेर्नुहोस्, यो समय खेल र अब यो यसलाई के भने संविधान त हेर्नुहोस्, यो संविधानले सबै काम पनि गर्दैन, संविधान चाहिँ ड्यामेज भइसक्यो त हामीले भनिराख्यौँ होइन, अहिले नि भनिरहेको छु मैले।
समयको खेल भने यस्तो हुँदो रहेछ। सर मैले नबुझेको कुरा, संविधान बचाउनको लागि यसो गरेको भनिएको छ नि कुरा अहिले सुन्दाखेरि त एकदम राष्ट्रपतिज्यूले संविधान बचाउनु भयो, धन्न प्रभु संविधान बच्यो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर भन्छन्। संविधान बच्यो कि मर्यो खासमा अहिले के यो प्रश्न? संविधान बच्यो भनिएको छ तर प्रधानमन्त्री जन्माउने धारो कतैबाट पनि प्रधानमन्त्री जन्मेको छैन। संविधान बच्यो कि मर्यो खास?
संविधान मिचेर बच्यो। मैले त के भनिरहेको छु भने, हो, मैले के भनिरहेको छु भने मिचेर बच्यो।
मिचेर बच्यो?
किन भनिरहेको छु भने हेर्नु, यो सरकारले त संविधान आन्दोलनको बलमा अन्तरिम संविधान ल्याएर फेरि संविधानका व्यवस्थाहरू परिवर्तन गर्नसम्म जान सक्ने अवस्थामा पुगेको छ। किन पुगेको छ? दुईटा राष्ट्रपतिले बचाए किन भनिरहेका छन् काङ्ग्रेस जन एमालेका, थाहा छ? यो सेनाले लिएपछि राजा सहितको चाहिँ संवैधानिक राजा सहितको प्रजातन्त्र अथवा सेनाले नै यो शासन सत्ता हातमा लिन सक्थ्यो। त्यहाँ राष्ट्रपतिको भूमिकाको कारण होइन, र यो संविधान अलिकति पेलेर पनि खिलराज के अरे सुशीला कार्कीलाई नियुक्ति दिने भएर सेना पनि त्यहाँबाट गएन होइन, अथवा संवैधानिक राजतन्त्र आउने अवस्थासम्म पुगेन भनेर त खुसी हुनु परेको छ। र मैले चाहिँ राजाको तर्फबाट चाहिँ फेरि यो दुर्भाग्य देखाएको छु, यत्रो सेनाले लिएर पनि राजाको संवैधानिक नआउनु भने चाहिँ राजाको पनि यो अन्तिम हो
अब राजा आउँदैन, राजा आउने अन्तिम आशा केही बाँकी थियो भने यस्तो परिस्थिति भएको बेला यसो भद्रगोलमा गोल हानिन्छ कि भन्यो, त्यो पनि सकियो नि त।
होइन। अब कसरी आउनु? त्यो राजावादीलाई र राजालाई त्यो आश थियो, अब राजावादी नि त्यसले मिलाइसक्यो। हेर्नुहोस्,
राजावादी अहिले के भने अस्तिसम्म एकदम बाराबुरुक बढी राजावादीहरूकै थियो होइन। अब यहाँ अब सेनाले ल्यायो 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 भन्ने भयो, अहिले अलि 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 के बोलौँ किम कर्तव्य विमुख भने जस्तो परिस्थितिमा उहाँहरू पनि हुनुहुन्छ।
सबैलाई विबन्धन लाग्यो। तर अब एउटा कुरा चाहिँ अझ पनि स्पष्ट के छैन हामी भने, अब यही सरकार अथवा यही संविधान होइन विरुद्ध दलहरू सडकमा आए होइन, यो सरकार विस्थापित गरे भने फेरि सेनाले लिएर त्यही अवस्था आउँदैन भन्ने पनि छैन। किनभने अब त सेना एकचोटि त मोबिलाइज भइसक्यो होइन। अर्को कुरा जेनजी र दलहरू सडकमा आएर भिड्न थाल्यो भने त फेरि सेनाले लिनुपर्ने स्थिति बन्छ। त्यो चाहिँ दलहरूले ल्याउने कि नल्याउने उनीहरूले सोच्ने कुरा
तर यहाँनिर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरासम्म चाहिँ ठिकै मानेको जस्तो दलहरूको कुरा क्या, दलहरूको ठ्याक्कै त्यो पोइन्टमा गएर चाहिँ विरोध गरिसके पनि छैन।
हो। छैन,
संसद विघटन चाहिँ गलत भयो भन्ने कुरा चाहिँ यहाँ छ। अनि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर यो संसद कसरी रहन्छ त? संसद रहँदा प्रतिनिधि सभाको सदस्य बन्नुपर्ने बाध्यात्मक कुरा हो। अनि आफूलाई सहज हुने कुरा, अलिअलि मुन्टो देखाउन सक्ने कुरा चाहिँ ओके भन्ने, अनि फेरि गएर अहिले त्यहाँनिर मान्य सदस्य यहाँ त्यहाँ भनेर भन्न त अलिकति मिल्दैन।
हो त्यही रहेछ
धन्न बच्यो हो यो, यसो गरेर पनि अलिअलि हिँड्न बोल्न लेख्न पाछौँ भनेर दङ पर्न पर्ने हो कि फेरि मुन्टो उठायो कि फेरि कस्तो क्रान्ति भयो कि त निमिट्यान्न पारेको भए एउटा क्रान्ति हुन्थ्यो, अनि फेरि यो क्रान्ति नै सफल भयो भने यसलाई बचाउनु पर्ने किन?
भनेका छन्। अब
कस्तो अलिकति रणबुल्ल अन्यल के जिगज्याग जस्तो भयो कि सर?
नमिल्या छ। त्यो चाहिँ किन भयो भने यसलाई पुरै छेदविच्छेद नदिई हुन नदिई केही भाइलेन्स गरेर केही भनौँ पेलपाल गरेर चल्या हो नि त यो अवस्था। सुन्नुहोस्, एउटा कुरो के भने संसदै रह्यो भने त भोलि सभामुखले संसद बैठक बोलाइदिनु भयो भने यस्ता अन्तरिम सरकार त हटाइदिन्छ त संसदले, संसद जीवित रहन्जेल होइन। त्यही भएर उनीहरूलाई संसद किन चाहियो भने जुनसुकै बेला नि संसदले अन्तरिम सरकार पनि अपदस्थ गरिदिन सक्ने भयो, संसदको प्रक्रियाबाट चाहिँ सरकार बन्यो होइन, राष्ट्रपतिले मानेन भने राष्ट्रपति पनि हटाएर उपराष्ट्रपति छन् होइन।
जो यसलाई दुईवटा आयाममा हेर्नु पऱ्यो। एउटा संविधान सम्मत भयो कि भएन भनेर संविधानका धारा पल्टाउने एउटा आयाम भयो, एउटा दृष्टिकोण भयो विश्लेषणको। अर्को चाहिँ यो परिस्थितिको आँखाबाट नि हेर्नु पऱ्यो नि। एक थरी मान्छेले मात्र संविधानको आँखाले हेरे, संविधानको मात्र आँखाले हेर्दा त सोह्रै आना मिचेको छ नि, यसमा कानुनै पढ्नु पर्दैन नि मान्छेले।
हो त
भर्खर एउटा लेम्यानले पल्टाउने बित्तिकै 76मा काहीँ पनि छैन, 61बाट जन्मिने आधारै छैन, प्रश्न मिचेको छ होइन। 132, 61 र 76 पढ्ने हो भने यो के हो हरेक जनताले बुझ्छ।
बुझ्छ,
तर फेरि यो अस्ति भर्खरको परिस्थितिलाई नजरअन्दाज त गर्न मिलेन नि त।
त्यही भन्दैछु।
राज्यविहीनता, सिंहदरबार जल्यो, संसद भवन जल्यो, अख्तियार जल्यो, सर्वोच्च अदालत जल्यो, बचाउन राज्यले सकेन, फेलियर भयो त्यतिखेर।
सबै अङ्ग फेलियर, सबै अङ्ग फेलियर, प्रधानमन्त्री फेलियर भएर भाग्नुभयो संसदको।
अनि त्यो खरानीबाट जन्मिएको सरकार हो नि त। अनि यसलाई चाहिँ अहिले 76 र 132, 61 भन्ने धारामा हेरेर भेटिन्छ त।
मैले त्यही भनिरहेको छु। अहिले तपाईँले जुन क्वेसन गर्नुभएको छ नि, मैले त्यही भनिरहेको छु। सुरु दिनदेखि संविधान भाइलेन्स पनि हुन्छ होइन, र जेनजीको माग सम्बोधन गर्न त्यो बाहेक विकल्प पनि छैन, न राष्ट्रपतिसँग छ होइन, न त्यो आर्मीसँग छ, अब विकल्प त छैन त।
कि सुशीला कार्की बनाए नैतिकताको आधारमा नबन्नु छुट्टै कुरा, बालेन बनाए पनि त्यही प्रक्रिया बाहिरबाट आउने हो होइन। अब उनीहरूले के रवि लामिछाने बनाउँदैनन्, तपाईँको त्यहाँ संसदभित्रका दलका नेता बनाउँदैन त जेनजीले, अनि के अन्त उनीहरू मान्दैन। त्यो भए उनीहरू फेरि आन्दोलन जारी राख्छन्। अनि आन्दोलन एक दिन आन्दोलन जारी हुँदा यहाँ अरबौँ खरबौँ क्षति भइसक्यो।
कमसेकम ढुकढुकी त छ नि संविधानको।
त्यही भनेर चित्त बुझाउनु।
यदि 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 चाहिँ सुशीला कार्कीलाई नबनाउने या जेनजीले भने बमोजिम नगर्ने हो भने त यो ढुकढुकी पनि सिद्धिन्छ, हत्या हुन्छ नि संविधानको होइन। र त्यस पछाडिको परिस्थिति त जे पनि हुन सक्थ्यो नि, सेनाले लिन सक्थ्यो, राजा ल्याउन सक्थ्यो, अर्को के हुन सक्थ्यो।
अनि
अलिअलि फेसबुकमा लेख्न पाएका नेताहरू जेलमा कोचिनु पर्थ्यो होला, त्यो चाहिँ थाहा छैन।
कोचिनु पर्थ्यो।
अहिले एकदम बाहिर निक्लेर गैर संवैधानिक हो भनेर कोलाहाल छ फेरि अहिले।
हो। अनि अर्को तपाईँले अहिले भने जस्तो यही सुशीला कार्कीलाई बनाउन राष्ट्रपति मार्फत सबै नेताले संवाद गरेर सहमति दिएका छन्, अनि तिनका तलका कार्यकर्ता बोलेर के अर्थ छ? त्यो भन्ने कुरा त न्युजहरूमा आइछ त।
त्यही भएर त प्रधानमन्त्री नियुक्ति गर्ने कुरासम्म ठिक ठिकै जस्तो कुरा छ चपाएका छन्। उनीहरूको प्रश्न संसद विघटनमा दलहरूले भनेको चाहिँ के छ भने नि, संसद बचाएरै जेनजीका मागहरू संसदबाटै पुरा गर्न सकिन्छ भन्छ क्या सर उनीहरूले चाहिँ।
हुँदैन हुँदैन हुँदैन।
त्यो हो उनीहरूको अहिले कुरा, सम्भव छैन।
हो, त्यो गर्ने भए यत्रो वर्ष संसद त हिजोसम्म फङ्सनमा थियो त के जेनजीका माग पुरा गर्यो? एउटा सडकमा आएको आवाज न नसुनेर नृशंस लोकतान्त्रिक गणतान्त्रिक सरकारले हत्या गर्यो भने तिनीहरूको माग कहाँबाट सुन्छ? अनि त्यो संसदले खोइ संविधान संशोधन गर्ने एक नम्बर एजेन्डा राखेर दुईवटा दल मिलेर सरकार बने होइन, खोइ कहाँ अगाडि बढायो? उनीहरूले त्यो थ्रेसहोल्ड जुन रासोपा र समाजवादीलाई लाउनु खोजे थ्रेसहोल्ड त लाउन सक्ने प्रक्रिया अगाडि नबढाउने अवस्थामा पुगिसकेका छन् होइन। अनि त्यस कारण यो संसदले होइन निकास दिन्थ्यो, त्यहाँ माग सम्बोधन हुन्थ्यो भनेर त जेनजी पुस्ता नजानेर त नमानेर त संविधान बाहिरबाट आएर चाहिँ निकास खोजिरहेका छन्, परिवर्तन त्यसरी चाहेका छन्।
त्यही त।
संविधानभित्रबाट परिवर्तनको चाहिँ बिगुल फुक्ने भयो नि होइन। तपाईँको 63को आन्दोलन त संविधान थियो त राजाशाही थियो होइन, राजाले के नै गरेको थियो र एउटा कुरो नि। त्यत्रो 19 दिने जनआन्दोलनमा चाहिँ 19 जना मान्छे नमर्नु, यहाँ एक दिनमा 2 घन्टामा पचासौँजना मर्नुभन्दा त यहाँ 19 दिन आन्दोलन भएको भए अनि राज्यले सरकारले थेक्थ्यो।
त्यही त सर, हाम्रो संविधान चाहिँ कस्तो रहेछ, दुई दुईवटा संविधान सभा जननिर्वाचित मान्छेले बनाएको भन्छौँ। पहिलो संविधान सभापछि बनेको अघिल्लो संसद पहिलो संसद थियो, त्यो पनि एउटै पार्टीको बहुमत हुँदा समेत संसद विघटन भयो होइन। 76-5 बमोजिम परमादेशबाट सरकार बनाउनु पर्ने परिस्थिति, कति गाई जात्रा भयो, कस्ता गठबन्धन बने, एउटा चुनाव चिन्हबाट जितेर कहाँ भोट हाले, सारा त्यो बिचको पनि वालछ्याल देखियो। अब अहिले आयो फेरि गठबन्धन नै बनेर आएको थियो होइन, सरकार त तलमाथि गर्दै थिए गर्दै थिए। अब अहिले त कसले गरिदियो विघटन भन्दा प्रतिनिधि सभाको सदस्य नै नभए मान्छे बाहिरबाट संविधानको धाराभन्दा अर्कै धाराबाट आएर मान्छेले संसद विघटन गरिदियो भने कस्तो संविधान यत्रो डिफल्ट रहेछ हाम्रो संविधानमा। कहिले यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर त छलफल भएन यो धारामा।
निश्चय खै त्यहाँ संसदमा अर्को कुरा यो संविधानमा के परिकल्पना गरिएछ भने सधैँ यही अवस्था मिलिजुलीको रहन्छ। हेर्नुहोस् त्यो संविधान
नियन्त्रित अस्थिरता भन्थ्यो नि, नियन्त्रित अस्थिरता।
संविधानको धारा 284 को व्यवस्था हेरौँ न, त्यहाँ चाहिँ 6 जना संवैधानिक परिषदका पदाधिकारी छन्। योभन्दा अगाडि केपी शर्मा ओलीले अध्यादेश ल्याउनु भयो, त्यो विरुद्ध ओमप्रकाश अर्याल, के डाक्टर दिनेश त्रिपाठी, म लगायत धेरैवटा रिट पर्यो। यो अस्ति मात्रै ओमप्रकाशजीको मुद्दा, ओमप्रकाशजीको पहिलो थियो।
हालसाल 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 हालसालैको कुरा यो अस्ति गऱ्यो होइन, फैसला गरेको।
त्यो मुद्दामा नि ओमप्रकाशजी म हामी सबै जोडिएका थियौँ। पछि ओमजीले गरेपछि मैले त्यो मुद्दामा पछि चासो लिएन होइन। अब त्यो मुद्दामा चाहिँ खारेज गर्यो र प्रधानमन्त्रीले जुन संवैधानिक परिषद अन्तर्गत बाधा गौडा फुकालाई मान्यता दियो। अहिले पनि हेर्नुहोस् संविधानको धारा 284 यस्तो पङ्गु हिसाबमा रहेको छ, त्यहाँ 3 जना विपक्षीका छन्, 3 जना सत्ता पक्षका छन्, कुनै नियुक्ति हुने अवस्था छैन। त्यही अवस्थामा खेल्नको लागि पनि सरकार परिवर्तन गर्न प्रचण्डजीहरू उद्धत भइराख्नु भएको थियो, लागिरहेका थिए होइन।
लागिरहेको थिए, लागिरहेका थिए।
अब केपी शर्मा ओलीले चाहिँ अझ एमाले भनौँ उपसभामुखलाई चाहिँ महाभियोग लाउनेसम्म कुरा ल्यायो, चल्दै थियो भन्दा हो तपाईँले भने जस्तो संविधानले त सबै राम्रो काम ठिक छैन, त्यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा दोस्रो काँडा देखियो।
खेल त त्यस्तो चल्दै थियो, यहाँ खेल के भयो, के के भयो, के के भयो।
समानुपातिक निर्वाचन प्रणाली हामीले प्रश्न उठायौँ। समानुपातिक निर्वाचन प्रणाली के को थियो भन्दा विभिन्न क्षेत्रमा होइन पिछडिएका अथवा प्रतिनिधित्व हुने गरी त्यहाँ समानुपातिक प्रतिनिधित्व होस् भनेर बनाएको थियो। त्यसको मकसद त्यति थियो। त्यहाँ को बनाइयो? श्रीमती, छोराछोरी र पैसा लिएर व्यापारी होइन, त्यो काम रहन्छ भन्ने देखियो।
अर्को त्यसले गर्दा सधैँ सरकार चाहिँ अस्थिर भयो, किनभने समानुपातिकमा सिट आएको छ, प्रत्यक्षमा आएको छैन, कुनै पनि सरकारले ढुक्क भएर काम गर्न सकेन। 6-6 महिना 8-8 महिना सरकार परिवर्तन भयो। त्यो खेल अहिले मात्रै भएन, योभन्दा अघिल्लोचोटि पनि त्यही भयो, अहिले पनि त्यही भयो, र योभन्दा पछि 84 पछि नि यही संविधानले काम गर्ने पनि त्यही हुन्थ्यो। त्यस कारण त्यसको अर्को हेर्नुहोस्, अब चाहिँ देशको अवस्थाले दुई तहको प्रदेश संरचना हामीले काम छैन भन्यौँ र त्यसले चाहिँ अहिले पनि त्यो स्वतन्त्र छैन। माथिको सङ्घीय सरकार अथवा सङ्घीय नेताले जे भन्नु प्रदेशमा त्यही हुन्छ भन्ने कुरा त अस्ति आफ्नै पार्टीकाले आफ्नै पार्टीको सरकार बागमती प्रदेशमा ढाले पनि देख्यौँ होइन। त्यहाँ जम्मै सङ्घको हस्तक्षेप छ, प्रदेशले निर्णय गरेकै होइन, स्वतन्त्रै छैन त भन्दा त्यो संरचनाले के काम त? भनेपछि यस्ता संरचना बनाइयो, विदेशीको चाहिँ इसारा अथवा चाहिँ चारजना टाउके नेता बसेर निर्देशित।
जता जताततै भङ्गी भङ रहेछ नि संविधानको त।
अर्को हेर्नुहोस्, त्यहाँ जनताको कुनै जनमत सङ्ग्रह गरेको छैन, राजतन्त्र राख्ने कि नराख्ने, संवैधानिक राजतन्त्रमा त्यहाँ भएको छैन। अर्को कुरा, यी सबै कुरामा कहाँ ल्याइयो भन्दा 601 को नाममा होइन दुई चारजना बसेर ताली ठोकाएर ल्याइयो। अब सुभाष नेमाङजी, उहाँलाई मैले पनि भने, उहाँ सभामुख हुनुहुन्थ्यो, कानुन व्यवसाय पनि भएको भएर चाहिँ ए सुभाष दाई तपाईँहरूले यस्तो गर्नुभयो होइन संविधान ल्याउँदा भन्ने मैले एउटा कुरा, सुभाष नेमाङजीहरूले र कृष्ण सिटौला उहाँ पनि कानुन व्यवसायी है, उहाँहरू भएर त्यहाँ धर्मनिरपेक्ष छिराइदिनु भयो भन्ने कुरा आयो। कति कुरा त चाहिँ सुशील कोइरालाले भन्नुभयो त्यहाँ कसले के के छिराइदिए, यसरी बनाए संविधान होइन। अनि यसले सधैँ निरन्तर फङ्सन गर्छ भन्ने होइन, र यो फेरि कुनै वेद पुराण पनि होइन, यो परिवर्तन हुन नहुने पनि होइन, संशोधन हुन नहुने पनि होइन, र दलहरूले थ्रेसोल्ड संशोधन गर्छौँ भनेर त हिँडे नि, सकेन नि त।
हो, अब यहाँनिर ल ठिक छ, अब यसै बमोजिम जाला रे, फागुन 21 गतेलाई निर्वाचनको मिति पनि तोकियो, निर्वाचन पनि होला अरे, ल मानौ अब हुन्छ हुँदैन, अझै कति परिस्थितिहरू देख्न बाँकी छ, त्यो त बिस्तारै आउला खेलहरू बिस्तारै, तर यही संविधान बमोजिम हुने होला, यस्तै होला निर्वाचन प्रणाली, प्रत्यक्ष र समानुपातिक आउने मान्छे यिनै होलान्, केही नयाँ आउलान् केही पुराना आउलान्, अनि यही भद्रगोलको अर्को पुनरावृत्ति यसै गरी गरिरहने त समस्या भयो।
यो
तर समाधान त अबको निर्वाचनले पनि त दिँदैन नि सर, प्रत्यक्ष छ समानुपातिक छ, जम्मै कुरा त यही नै छ त, संविधान त कहाँ चेन्ज भएको छ त?
हो हो यसमा चाहिँ हेर्नुहोस्, मभन्दा पनि हाम्रो सुशीला कार्की श्रीमान नबुझ्या हुनुहुन्छ र हुनुहुन्न, ओम प्रकाशजीले पनि बुझ्या छ होइन, अरू पनि बुझ्ने मान्छे छन्। यही संविधान राखेर हामी निर्वाचनमा गयौँ भने न जेनजी पुस्ताको माग कुनै सम्बोधन हुन्छ, न हामीले चाहेको राज्य बन्छ। त्यस कारण यो संविधान भाइलेन्स भइसक्यो भनेर मैले त्यो अर्थमा बोलेको छु। सुन्नुहोस्, प्रत्यक्ष कार्यकारीको व्यवस्था हुँदैन, कुनै दलहरू त्यसमा सहमत हुँदैन, किनभने अब हेर्नुहोस् युवा पुस्ता भनेर जेनजी आइसक्यो होइन, उनीहरू त चुनाव जिताएर प्रत्यक्ष आउँदैनन्। अनि प्रत्यक्ष नआउने भने सधैँ यही तिनवटा दल अथवा त्यसमा चाहिँ भोलि ठुलो दल बालेनको होला अथवा ठुलो दल रासोपा होला अथवा काङ्ग्रेस एमाले माओवादी जो भयो भने मिलेरै सरकार बन्नु पर्यो होइन। त्यो सरकारमा सत्ता संसदले अङ्कगणितको आधारमा फेरबदल गरिरहन्छ होइन। अनि अर्को कुरा चाहिँ अब यो संविधानको प्रदेश संरचना खारेज नहुने भने जनताको माग सम्बोधन भएन, प्रत्यक्ष कार्यकारी भएन भने जनताको माग अर्को हो त्यही भएर यी कुरा चाहिँ अगाडि नै संविधानका धाराहरू चाहिँ निस्तेज गर्नुपर्छ र चुनावमा जानुपर्छ म भनिराखेको छु।
प्रदेश त अहिले पनि छ, अझै छ प्रदेश त, त्यो कसरी हुने? अब संविधान संशोधन गर्नलाई दुई तिहाई हुनु पर्यो यसरी, अनि यसरी पेलेपछि कसरी संविधान भयो त?
यसरी नै अहिले पेल्या जसरी नै अहिले पेल्या छैन, दुई तिहाई त पहिले
अनि त्यसो भए जे पनि गर्न मिल्ने, अहिले पो यसो निकास निकाल्नलाई अलिकति यसो यसो ढुकढुकी यहाँ अहिले संविधानको ढुकढुकी मात्र बाँकी छ, यहाँबाट नि पेल्यो भने त ढुकढुकी पनि सकिन्छ।
हो अनि त्यही भएर त संविधानको हत्या भइसक्यो भनेको छु त मैले। हो सुन्नुहोस् न, होइन संविधानको मूलभूत कुरा बाहेक अरूको त हत्या भयो मैले त्यसै भनेको छैन।
अनि के गर्ने त्यो बेलामा?
अहिले नै संविधान हत्या भएर यहाँ सरकार बन्ने स्थिति भयो, यो कसले गर्यो? फेरि म यसो भन्छु, यो त यिनै दलका शीर्ष नेताहरूले गरे नि त। जनताको माग सम्बोधन गरेर सुनेर दुई तिहाईवटा संशोधन गरिदिए भए त आज जेनजी आन्दोलन पनि उठ्दैन थियो होइन। अर्को हेर्नु, संवैधानिक अङ्गहरू चाहिँ संविधानमा संवैधानिक अङ्गहरू एकदम राम्रो छ होइन, तर त्यसले फङ्सनिङ गर्न सकेन। किन सकेन? त्यहाँ राजनीतिक भागभन्डाको आधारमा गए। खोइ अख्तियार जस्तो सशक्त संवैधानिक आयोगले हिजो एउटा केपी शर्मा ओलीको पालामा माधव नेपालको जुन पतञ्जलि काण्ड भयो, खोइ ठुला काण्ड उठाएको, वाइट बडी खोइ भुटानी शरणार्थी लगायत यी विभिन्न होइन टेरामेक्स यी हरेक काण्ड होइन को निर्कोल त अहिलेसम्म त्यो दिन सकेन। त्यसले लगेर मुद्दा हाल्दै पनि त्यो अदालती संरचनाले हेर्नुहोस्, यो पहिला चाहिँ तपाईँको विजय कुमार गच्छेदारदेखि चिरञ्जीवी वाग्लेसँगका मुद्दा टुङ्गिया छैन। त्यस कारण अदालती संरचना एउटा फेरबदल गर्न पर्ने कुरा पनि छ, त्यस कारण त्यसलाई पनि संविधानले दिँदैन होइन। त्यस कारण अब यो संविधानलाई यत्तिकै राखेर जाने हो भने त हामी जेनजीका माग पनि सम्बोधन गर्न सक्दैनौँ र देशको एउटा फड्को मार्ने अगाडि जाँदैन। त्यस कारण हो
केही पनि हुँदैन नि। यही संविधान अहिले 6 महिना जे फागुन 21 गते चुनाव तोकिएको छ, यसै गरी जाने हो। यही अघिल्लो यही अहिले जे हामीसँग विद्यमान निर्वाचन कानुन छ यसै अन्तर्गत गर्ने हो भने केही पनि हुँदैन।
एक थान प्रधानमन्त्री फेरिन्छ, एउटा चुनाव हुन्छ।
हुने त यही हो नि, त्यति हो।
अब बुझ चाहिँ
सांसदमा मान्छे फेरिएलान् कि अहिले फलानुले जितेको थियो भने अर्को तिलानाले जित्ला, त्योभन्दा बढी त केही पनि हुँदैन।
त्यस कारण अब संविधान हो तपाईँले भने जस्तो हो।
अनि यही कुराको पुनरावृत्ति हुन्छ त सर, त्यो त्यसरी त। अनि त्यही गर्नुको लागि चाहिँ किन विघटन गर्नु पर्यो त?
अब त्यसमा
अहिले किन यसैलाई चलायो भइहाल्यो नि त,
हो, त्यसमा चाहिँ अब जेनजीको मागको आधारमा र आन्दोलनको जगमा टेकेर यो सरकारले संविधानका कतिपय धारा निष्क्रिय पारेर राष्ट्रपतिले त्यसलाई अनुमति दिएर प्रमाणित गरेर होइन होइन त्यो त अब सुन्नु, संविधान बाहिर त जे नि गर्न मिल्यो शिवजी, संविधानभित्रै बसेर त गर्न मिल्दैन।
त्यो गर्न मिल्छ? संविधान संशोधन गर्ने त प्रक्रिया छ नि त फेरि।
म कानुनको विद्यार्थी, मैले संविधान बाहिरबाट निकास खोज्ने भने के हो? आन्दोलन
अनि संविधान बाहिरबाट जे पनि गर्ने, अनि संविधान चाहिँ किन भन्ने त त्यसो भए? संविधान होइन, हामीले मन लागि गऱ्यौँ भन्नु पऱ्यो त्यसो भए।
होइन, त्यसलाई त अब होइन होइन अब चुनावबाट त्यसलाई
ल आन्दोलनले पल्टायो, आन्दोलनको बलमा हामीले गऱ्यौँ भन्ने, अनि यता नि काट्या छ उता नि काट्या छ, अनि त्यो हेरि नसक्नुको चिजलाई चाहिँ यो संविधान भनेर अँगालो हालेर किन हिँड्नु पऱ्यो?
हेर्नुहोस् न हुन्छ त्यही, त्यो बाहेक विकल्पै छैन। किनभने त्यो त नेताहरूले बेलैमा बुद्धि पुऱ्याएर त्यो संविधानलाई जनताको माग अनुसार सम्बोधन गरे भए त आज यो अवस्थै आउँदैन थियो, यो आन्दोलनै हुँदैन थियो।
यहाँ जेनजी भन्दैछ प्रत्यक्ष निर्वाचित कार्यकारी, जेनजीलाई हतारो छ बालेनलाई प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर प्रधानमन्त्री बनाउने।
हो अनि
संविधानमा त कहीँ पनि छैन कार्य व्यवस्था। अहिले फागुन 21 गते तोकिएको चुनाव प्रत्यक्ष निर्वाचित हो र बालेनलाई प्रधानमन्त्री बनाउन?
त्यो होइन होइन यो संविधान अन्तर्गत गयो भने होइन। अनि त्यो चाहिँ हेर्नुहोस्, जेनजीले पनि चाहेको होइन, आम जनताले नै अहिले चाहेको छैन। दुई तहको प्रदेश संरचना अब यो कार्यकारी मान्छेले खोजेका छन्, किनभने बार बार अस्थिर भयो होइन। त्यसलाई संविधान परिवर्तन गर्ने त संसदमा दुई तिहाई, अब काङ्ग्रेस एमालेको त्यत्रो सरकार त दुई तिहाई पुगेन, उनीहरूले थ्रेसोल्ड हटाउन चाहेका त प्रश्न छ नि, तपाईँ हामी प्रश्न छौँ नि। रासोपा लगायत माधव नेपालको पार्टीलाई अप्ठ्यारो पार्न थ्रेसोल्ड हटाउने भने होइन, अनि सके त, अनि हट्छ त। अनि भोलि त रासोपा पनि राष्ट्रिय पार्टी हुने भयो, माधव नेपालको पनि राष्ट्रिय पार्टी हुने भयो, त्यो केपी ओलीले चाहेको थिएन। अब भोलि बालेनले पार्टी खोल्लान्, राष्ट्रिय पार्टी होला होइन, अर्कोले होला।
जेसुकै होस्, तपाईँ जति नै चाहनुहोस् या नचाहनुहोस्, यही निर्वाचन प्रणालीबाट जाने हो भने काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, बालेनले खोल्लान् के होलान्, आउने त यिनीहरू नै हुने भनेको हजुर।
हो हो कहीँ पनि पुगिँदैन। हो त्यही भएर
अनि आएर यही चिज हुन्छ भने अनि 2-2 वर्षमा चुनाव गरिरहने, अनि 2-2 वर्षमा सिंहदरबार जलाइरहने, 2-2 वर्षमा यहाँ होनार मान्छेहरू मरिरहने,
अनि तपाईँको भ्रष्टाचारले कहाँ कारबाही हुन्छ? हुँदैन। त्यही भएर अहिले चाहिँ केही भाइलेन्स गरेर नजाँदा हामी ठाउँमा पुगिन्नौँ। त्यो मलाई एउटा कानुनको विद्यार्थीको हिसाबले मैले संविधान चलाउन मिल्दैन भन्दिनँ, संविधान परिवर्तन गर्न मिल्छ। त्यो दुई तिहाईबाट गर्ने प्रक्रियामा दलहरू चुके, गरेनन् भने चाहिँ अब आन्दोलन उठ्यो हो। अब आन्दोलनको जगले त जे पनि गर्छ नि, संविधानै परिवर्तन गर्छ, आन्दोलनले गर्दैन। अब हिजो राज्यका संयन्त्रहरू काम गर्न नसक्ने अवस्थामा पुगेनन् आन्दोलनमा, पुगे त त्यो गर्नुहुन्थ्यो। सिंहदरबार जलिरहँदा कुनै सुरक्षा निकाय होइन, आर्मी पुलिस कसैले हेरेर बस्नुहुन्थ्यो। अनि प्रधानमन्त्री गृहमन्त्री राजीनामा दिएर भागेर ह्यान्डल गर्नु पर्दैन थियो, दिन पाइन्थ्यो। अनि दलका यत्रा कार्यकर्ता लाखौँ छ भने सुरक्षा गर्न आउनु पर्दैन थियो।
चुनावै गर्ने कुरा पनि कति सहज होला भन्ने कुरा पनि भयो।
यो पनि एकदम सहज छैन।
अब किनभने अहिले दलहरू त संसद विघटन सबै दलहरू के चुनावमा जाने भने दल होला होइन, चुनाव भनेकै दल हो नि त, दल गरेर निर्वाचन हुने माध्यम हो त्यो भनेको। दलहरू संसद विघटनकै विरुद्धमा छन् आम दलहरू होइन। अनि 6 महिनामा चुनाव गर्नु छ, तोकेर नियुक्त गरेको छ प्रधानमन्त्री नियुक्ति गर्दा 6 महिनामा चुनाव गर्ने भनेर तोकेर कार्यादेश दिएर नियुक्ति गरेको छ। भएन भने के गर्ने, हुने कसरी, त्यसपछि के, अनि अनि अन्यलै अन्यल छैन। अनि सधैँ भोलि के हुने होला, एकछिनपछि के हुने होला, सेना आउने होला कि राजा आउने होला कि विदेशी आउने होला कि देशी नरहने होला कि, अनि यसरी बाँच्न सक्छ मान्छे?
होइन,
एकातिर गरिबी, बेरोजगारी, आर्थिक रूपमा तहस नहस, अनि त्यहाँमाथि सन्तास,
अहिले तपाईँले
कसरी चल्छ सर देश क्या देश? अलिक गम्भीर भएर सोच्दाखेरि क्या।
ठिक छ, एकदम सही कुरा तपाईँले उठाउनुभयो। यो अवस्थामा कसले लगायो त? तपाईँ हामीले त लगायो होइन, हाम्रो भूमिका त थिएन, दलहरूले नै लगायो नि यो अवस्थामा होइन। ती दलका शीर्ष नेता र पछाडि लाग्ने आज चाहिँ यो संविधान बचाउनुपर्छ, विघटन गर्नुहुन्न भन्ने कानुन व्यवसायीदेखि लिएर भातृ सङ्गठनका होइन, काङ्ग्रेस एमालेका कानुन व्यवसायी, मैले सबैलाई भन्ने, नेपाल बार एसोसिएसन पनि पर्छ त्यो एसोसिएसनको हिसाबमा, अनि काङ्ग्रेस एमालेका दोस्रो तहका नेता अनि पहिलो तहका नेता होइन, अनि त्यसको जिम्मेवारी नलिँदा आज यो अवस्था आएको हो नि त। यो संविधान भोइलेन्स त उहाँहरूले गर्नुभएको, किनभने युवा पुस्ताका अथवा जनताका माग सम्बोधन नगर्नाले यहाँ आएको। अब अर्को हेर्नुहोस्, अख्तियार जस्तो सशक्त संवैधानिक आयोगलाई निकम्मा आयोग बनाइएको छ, त्यहाँबाट कुनै भ्रष्टाचारका ऊ भएको छैन र सम्पत्ति शुद्धिकरण, रवि लामिछानेलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो होइन। अनि यत्र घरमा चाहिँ अकुत सम्पत्ति खातका खात पैसा चाङ राख्नेलाई चाहिँ सम्पत्ति शुद्धिकरण किन लागेन? अब लाउनुपर्छ कि पर्दैन? बहस सुरु भएन। अनि यही संविधानले होइन यिनीहरूलाई भ्रष्टाचारमा मुद्दा लाग्छ, यिनीहरूलाई सम्पत्ति शुद्धिकरणमा मुद्दा लाग्छ। त्यस कारण अब आउने सरकारले एउटा स्वतन्त्र आयोग नबनाउने हो भने होइन त्यो अख्तियारले कारवाही गर्छ यिनीहरूलाई, सम्पत्ति शुद्धिकरणले गर्छ। हो, अब प्रधानमन्त्री फेरेपछि उहाँहरू अग्रसर हुनु होला। अनि यिनीहरू के गर्छ, नेतालाई भ्रष्टाचारको मुद्दा लगाइदियो, यिनीहरू चुनावमा जान्न भन्छन् होइन। अनि के चुनाव नगर्ने? अनि चुनावमा
त्यो त ज्ञानेन्द्रले पनि गरेको थियो नि त चुनाव एकचोटि, नगरपालिकाको के को स्थानीयको दलहरू गएनन्, चुनाव पनि भयो, तर अर्थ त रहेन, त्यस्तै होला फेरि।
हो त्यस्तो भयो भने त यो हो त्यो व्यवस्था सिद्धिन्छ त।
दलहरूलाई त विश्वासमा लिन सक्नु पऱ्यो नि अब यहाँनिर होइन।
अनि यो व्यवस्था कहाँ रहन्छ त? अनि त्यो बेला चाहिँ प्रजातन्त्र, गणतन्त्र, दलीय व्यवस्था कहाँ रहन्छ त? चुनावैमा गएनन् भने अब चुनाव त फेरि अर्को कसैले गर्नु पर्ला होइन, अनि म्याद थप्नु पर्ला चुनावको होइन। अब कि यो सरकारलाई अपदस्थ गरे फेरि जेनजी सडकमा आयो भने के हुन्छ? जेनजी पुस्ता
जेनजी मात्रै होइन, अब निस्किँदा त सबै निस्किन्छ नि। अस्ति पो जेनजी एउटा पुस्ता एउटा माध्यम हो, अब पनि जेनजी आउँछ त, अब त सबै आउँछ नि।
सबै निक्लिन्छन्। हो बस हो हो। अनि त्यो अस्थिरतातर्फ अब के काङ्ग्रेस एमाले माओवादीले त्यतै लानु खोज्यो देशलाई? कि यो देशको यत्रो वर्ष शासन गरे संविधान बनाएको होइन, उनीहरूले लिनु पर्दैन जिम्मा
होइन होइन रे, त्यता लान खोजेको होइन, होइन भन्दा भन्दा जिम्मा लिने रे, होइन रे जिम्मा लिने रे, तर गर्ने के भन्ने कुराको सोलुसन छैन कि यहाँ अहिले पनि।
होइन। अब यो सोलुसन त अब यो अन्तरिम सरकार,
यही सरकारलाई मान्ने, संसद विघटन ठिक छ भन्ने सबैले चुनावमा जाने, चुनावमा जाँदाखेरि आउने उनीहरू हो, गर्ने त्यही हुने फेरि।
अनि अरू उपाय के त? होइन होइन, त्यसमा पनि यो अन्तरिम होइन, यो अन्तरिम मैले त हेर्नुहोस् अन्तरिम संविधानै हुनुपर्छ भनेको थिएँ, किनभने यो त ठुलो विद्रोह आन्दोलन हो नि त, यो त विद्रोह हो नि त।
अनि यो घनचक्करमा पारो के सर, अहिले चक्रव्यूह भने यही रहेछ क्या। विद्रोह हो, तर विद्रोहको माग त थिएन नि त। संसद सरकारै ढाल्ने, के गर्ने, व्यवस्थै पल्टाउने, संविधानै फेर्ने मागै थिएन।
अनि त्यसो भए प्रधानमन्त्री किन फेरे त?
अब पल्ट्यो सबै, अब पल्ट्यो परिस्थितिले।
प्रधानमन्त्री किन फेरे त्यही के हो? अब पल्टेपछि त मान्नु पर्यो, मैले भने यति, नत्र प्रधानमन्त्री केपी शर्मा ओली नै हो त, किन छोडेर भाग्या त होइन? अनि संसद थियो त हिजो, दोष चाहिँ अरूलाई लाएर आफू, अनि सभामुखहरूले हिजो वक्तव्य निकाल्ने, संसद बैठक बोलाएर अर्को प्रधानमन्त्री नियुक्त गर्न प्रोसेस किन नचाले त?
दम भए गरे भयो अहिले नि, दम त अझै छ होइन, गरे भयो नि त।
सक्ने हिम्मत थियो, दम थियो,
यदि गैर संवैधानिक छ भने बोलाए भयो नि त।
हो संवैधानिक जानुहोस् न त, कसले रोकेको छ? त्यो जाने आँट छ? आफू ज्यान जोगाएर घर त जोगाउनु सक्नु भएन तपाईँहरूले, अनि तपाईँहरूले संविधान र देश जोगाउनुहुन्छ, हामीले पत्याइदिनु पर्ने। त्यस कारण त्यो अवस्था छैन। अब सुधार गरेर जानु र यो परिवर्तनलाई मान्नुको विकल्प चाहिँ मैले देख्दिनँ।
अनि अहिले पनि स्वीकारेको जस्तो देखेन है पुराना पार्टीहरूले। यत्रो परिवर्तन भइसकेपछि अहिले पनि खोजी खोजी संविधान भन्यो, यहाँबाट संसद विघटन तेरो मेरो यहाँ त्यहाँ खाचाखुचुक यसो बोल्न लेख्न फेसबुक लाइभ आउनु थालेछन् क्या।
पुरानो पार्टी त किन स्वीकार्छन् त?
भनेको यो यत्रो परिवर्तनलाई आत्मसात गरेको यसबाट चेत्नी भन्छ नि, चेतेको देखेन।
छैन छैन छैन, चेत्या देखिएन। एउटा कुरा के भने हेर्नुहोस् त, अहिले नैतिक र कानुनी रूपमा कत्रो पराजय भएको छ। सरकार प्रमुख होइन, गृहमन्त्री राजीनामा दिएर भाग्नुभयो, प्रधानमन्त्री त राजीनामा दिनुभएको थिएन होइन, फुल फेज गभर्मेन्ट थियो त किन केही गर्न सक्नु भएन? किन सुरक्षा संयन्त्रहरू मोबिलाइज गर्न सक्नु भएन? किन आन्दोलनलाई चाहिँ हिंसात्मक भड्किनीबाट रोक्न सक्नु भएन त? उनीहरूको बसमा थिएन। जनता आन्दोलित थिए, जनता उद्वेलित थिए, जनताले यिनीहरूलाई रुचाएका थिएन। नत्र नेताको घर जलाउँदा होइन त्यो कार्यकर्ता जनताको प्रतिनिधि हुनु भने जनताहरूले संरक्षण गर्दैन नेतालाई, गर्छन् नि, किनभने यिनीहरू त जनताका असली प्रतिनिधि होइन रहेछन् भन्ने त कुरा देखियो। जनता नै गएर तिनीहरूको घर जलाए।
अब फाइनल्ली यो खेलको दुईटा पात्रको बारेमा अलिकति कुराकानी गरेर बिटमा, एकजना बालेन, अर्का रवि लामिछाने। ठ्याक्कै बालेनको स्टाटसले ढलो नि सर, होइन?
हो त, त्यसले धेरै प्रभाव परेको छ, सुरुदेखि प्रभाव परेको छ।
सुरुदेखि नै यो मुभमेन्ट उठ्दाखेरि हेर्नु है, त्यो बालेनको स्टाटसलाई तपाईँले याद गर्नुभयो भने उनले सुरुमा हाले कोही नआउनु, यो एकदम जेन्जीको मात्रै हो भने त्यहाँ पनि लाखौँ लाख लाइक कमेन्ट, मान्छेहरू उत्तेजित भए। बेलुका उनले गीत हालिदिए होइन, म बोल्न दिएँ सरकार यहाँ त्यहाँ, त्यसले पनि उत्तेजित बनायो। भोलिपल्ट घटना घट्यो, उनले प्रधानमन्त्रीलाई मुख छाडेर लेखे, त्यसले पनि पर्सिपल्टको चिजलाई गरायो। अनि उनले जब सक्यो सारा भइसके पछाडि प्रस्ताव अगाडि सारे, हेर्नुहोस् है अब यहाँनिर सेना प्रमुखसँग वार्ता गर्नुपर्छ र शर्त उनले संसद विघटनको उनले ल्याए। बालेनले जे जे भनिरहेछन् त्यो अन्तर्गत भइरहेको छ कि अहिलेको परिस्थिति।
हो,
अनि कस्तो अलिक उल्टो खेल भएन र यो चाहिँ महानगरपालिका भने एउटा स्थानीय सरकारको प्रमुख, अनि उसले दिएको रोडम्याप अनुसार चाहिँ केन्द्रीय सरकार बनेर अगाडि बढिरहेको छ। इतिहासमा कहिलेकाहीँ यस्ता खालका परिघटना पनि बडा रोमाञ्चक भन्ने कि यो एकदमै एउटा दुःखद भन्ने कि सुखद भन्ने कि कस्तो यो गेम कसरी हेर्नु भएको छ? बालेनको रोल, बालेनको पार्टबाट हेर्नु न। फेरि प्रधानमन्त्री त बालेनलाई बनाउने भन्दै थिए जेनजी, उनले सुशीला कार्की भनिदिए। अलिक कस्तो के हो सर यो भन्नु न।
यसमा दुईटा छ हेर्नुहोस्। एक नम्बरमा नियम कानुनका कुरा, संविधानका यी सबै कुरा गर्ने हो भने होइन, बालेनको स्ट्याटसले तरङ्गित हुने सरकार कस्तो सरकार रहेछ त्यो होइन।
सबै ढल्यो त होइन, एउटा मेजर पार्ट त बालेनको स्ट्याटस रह्यो नि, युवाहरू सडकमा आउनलाई, उत्तेजित हुनलाई या संयमित हुनलाई, जेसुकै हुनलाई पनि मान्छे ओह्राल्नलाई त काम गर्यो नि।
त्यही त हो। अब यसमा के रहेछ त? जनसमर्थन के रहेछ त? बालेनको रहेछ, पब्लिक सपोर्टर बालेनको रहेछ होइन। त्यो कुरा त हामीले बारम्बार भन्दै आयौँ, युवा पुस्ताप्रति क्रेज छ है, तिमीहरू चाहिँ राजनीतिबाट छोड, युवालाई देऊ, पार्टी बचाउने हो भने होइन, व्यवस्था बचाउने भने तिमीहरू पार्टीभित्र आन्तरिक प्रजातन्त्र गर, युवा नेतृत्व ल्याऊ, विकास गर होइन, अथवा चाहिँ मौलिक हकहरू चाहिँ विभेद नगर, कोही व्यक्तिलाई चाहिँ कारबाहीको प्रक्रियामा लाने, आफ्ना व्यक्तिलाई छोड्ने काम नगर, हामीले त भन्यौँ। अब अहिले हेर्नुहोस्, एक नम्बरमा यसमा प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँ महानगरपालिकाका मेयर बालेनसँग सिँगौरी खेलेर बस्ने नै त्यो अशोभनीय थियो होइन, किनभने उहाँलाई स्वतन्त्र काम गर्न दिनु पर्थ्यो, यता आफू आफ्नो काम गर्नु पर्थ्यो। त्यहाँ उहाँले चाहिँ बालेन र रविलाई सिद्ध्याउने भन्दा भन्दै एउटा आफ्नो लोकप्रियता गुमाउनु भयो। दोस्रो, ठुला दलहरू भएर सरकार बनाएर पनि उनीहरूले नै बोलेका थिए, काङ्ग्रेस एमालेको सरकारले केही डेलिभरी दिन सकेन, जनताका असन्तुष्टि सम्बोधन गर्न सकेन, संविधान संशोधन गरेर जनताका भावना प्रतिबिम्बित गर्न सकेन भने होइन हामी असफल हुन्छौँ भनेको थियो। अहिले त उनीहरू त्यही भएका हुन् त, त्यो कुरा उनीहरूले बोलेका थिए। उनीहरूले जनताको कुनै माग सम्बोधन गर्न सकेनन्, न प्रत्यक्ष कार्यकारीतर्फ जानेतिर गए, न होइन चाहिँ यो जनतालाई सेवा सुविधा अथवा मौलिक हकहरूमा जनतालाई बरु पेल्दै गए। सूचना सञ्चारको हक पनि बन्द गर्दै हेर्नुहोस्, पृथ्वी सुब्बा गुरुङले के बोलेको थियो होइन, सबै यो बन्द गरिन्छ।
अहिले कता छन् थाहा छैन,
अब अहिले आफ्नै घर हेरेर रोएर बसेका छन् होइन।
जोगाउन सकेन। भाइबर हेरेर होला नि अहिले, भाइबर
अनि के भने तपाईँको सब युट्युब बन्द गरिदिन्छु भने होइन, फेसबुक गरे अनि खोइ त अब टिक्यो।
भने होइन गरे, बन्दै गरे नि।
त्यस कारण यस्ता नटिक्ने काम एउटा गरे। अब अर्को हेर्नुहोस्, बालेनको स्ट्याटस के छ भन्दा गिरिबन्धु प्रकरणमा जसरी आयो त्यसमा नि हेर्नुहोस् मुद्दा हाले ओमप्रकाश अर्यालले होइन, उहाँ बालेनको कानुनी सल्लाहकार पनि हो। त्यसमा बालेनले एउटा स्ट्याटस लेख्दा साथ केपी ओली सरकार थुरेर भयो, त्यहाँ बदमासी गरेर छ, अदालतले पनि बोलिदियो नि। अहिले कानुन बनाएर जग्गा सट्टापट्टा गरेर फेरि तेरै व्यापारीलाई दिन पनि हिँड्नुभयो प्रधानमन्त्री। यस्ता कामले गर्दा जनताप्रति विश्वास घट्यो। अर्को, भ्रष्टाचारतिर नाममा चाहिँ भ्रष्टाचारीलाई शून्य सहनशीलता अपनाउँछु, व्यवहारमा चाहिँ काखी च्यापेर हिँड्नुभयो। त्यो कुरा हामीले भनेको कुरो त आज पुष्टि भयो त।
त्यही त एक किसिमले यो जेनजी मुभमेन्टको अघोषित लिडर त बालेन जस्तो पनि देखा पऱ्यो होइन। उनले स्टाटस लेखे, प्रमोट गरे, के गरे र जेनजीहरूले पनि माने बालेन अहिले लिड गर, अहिले नगरे कहिले पनि नगर भनेर उनले पनि आन्दोलनलाई प्रोत्साहन गरे।
अघोषित
जेनजी आन्दोलनकारीले पनि बालेनलाई यसको नेतृत्व स्वीकार गर्न एक किसिमले दबाब सिर्जना गरे र गेम चाहिँ बालेनले भनेको अनुसारै अगाडि बढिरहेको छ। उनी कतै बोलेका छैनन्, मात्र लेखेका छन्। उनले लेखे बमोजिमै अगाडि बढिरहेको छ। उनले सुशीला कार्की भने सुशीला कार्की, उनले संसद विघटन भने संसद विघटन। तर अनि त्यसो हो भने त उनी आफै प्रधानमन्त्री भए भए पनि हुन्थ्यो नि त, होइन र? जेनजीको युवा पुस्ताले पल्टाएको हो भने त युवा पुस्ताकै प्रधानमन्त्री भए भए हुन्थ्यो नि त। प्रधानमन्त्री चाहिँ नहुने, अनि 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 बाहिर बसेर टक्क खेलोमेलो चाहिँ गर्ने भने जस्तो देखियो। यो ठिक हो त भन्न खोजेको क्या प्रश्न चाहिँ अहिले बालेन सरको के
होइन, यसो सुन्नुहोस् न, दुईवटा हो। अब बालेनलाई के भने युवा पुस्ताले रुचायो भन्ने कुरा त जेनजी आन्दोलन प्रत्यक्ष बालेनको नेतृत्वमा भएको होइन, तपाईँले भने जस्तो अघोषित हो होइन। तर हो जेनजीले त आइडियल मान्यो नि त, आइडियल मान्यो, अनि उनले आह्वान पनि गर्यो खुलम खुल्ला, यो त देशभरि आइछ त।
अघोषित तर स्वीकार्यो के होइन पनि हो पनि के, जेनजीले त बालेनलाई आइडल मान्यो।
अब बालेनले त्यो मन्त्री परिषद अध्यक्ष लिने नलिने भने उहाँको फेरि व्यक्तिगत कुरा हो। अहिले सुशीला कार्की जाने नजाने उहाँको व्यक्तिगत कुरा हो, मैले नभनेर उहाँ नजाने हो र।
किन होला त त्यस्तो भनेको? बालेनलाई त मुखीमा आएको थियो नि प्रधानमन्त्री, अहिले त बालेन भने बालेन।
हो त्यो दुईवटा कुरा हो, दुईवटा कुरा बालेनले त्यो नखानुको दुईवटा कुरा। पहिलो कुरा, अहिले चाहिँ यति विषम परिस्थिति छ होइन, बालेन हर्कजीहरू आउँदा यो पुराना राजनीतिक दल चुनावमा नजाने वातावरण बन्थ्यो मैले देख्दा, किनभने उनीहरूको नेतृत्वमा चुनाव गर्दा ठुला दल जाँदैन थिए। सुशीला कार्की त पूर्व प्रधान न्यायाधीश हो होइन, हाइट उनीहरूको भन्दा धेरै माथि हो र उनीहरूले मान्नुपर्ने पनि व्यक्ति।
एउटा कुरा हैसियतमा
प्रधान न्यायाधीश भइसकेको मान्छे, अन्तर्राष्ट्रिय मान्यताका कुराहरू होला नि, एउटा व्यक्तित्व, अनुभव, सारा चिजहरूले गर्दाखेरि पनि
देशैले पनि चुनाव प्रधान न्यायाधीशले गर्दा त ठिक छ भन्नुपर्छ होइन। त्यो हिसाबले सुशीला कार्कीलाई अगाडि सार्या भन्ने मलाई लाग्छ। एक दोस्रो, यो त राष्ट्रिय सरकार हुनु पर्यो, सबै व्यक्तिलाई समेट्नु पर्यो। अब भोलि हर्कजी आयो भने मन्त्री परिषदको बैठक बस्दा बस्दै जाउँ चाहिँ त्यहाँ तल बगैँचा गोडाउँ खुट्टा लिएर, अथवा जाउँ ढल लिएर के अरे पाइप लिएर बागमती सफा गर्न जाउँ भन्नुहुन्छ।
आज एकदिन गिटी कुटौँ।
त्यो त्यसमा फेरि जस्तो महावीर पुन होइन, सुन्दर रोहितहरू सबै जान्छन् कि जान्नन्, उनीहरू त काममा व्यस्त छन् नि। हर्कजीलाई पो फुर्सद छ देश बनाउन लाग्यो, उनीहरू त आफ्नो क्षेत्रमा व्यस्त छन् होइन। भोलि हामी नै त्यो सरकारमा गयौँ भने हाम्रो त दैनिक अदालतका मुद्दाहरू छन्, आज अलि दिन रोक्यो भने हामी त त्यो काममा हिँड्न भ्याउँदैनौँ। त्यस कारण उहाँ अनुपयुक्त होला। अब बालेनको हिसाबमा चाहिँ
जसो बालेनले एकदमै यो कुरामा हो, बालेनलाई प्रधानमन्त्री उनले हुन्छु भनेर लागेको भए 100% बालेन प्रधानमन्त्री हुने ठाउँ ठ्याक्कै आएको, त्यसै छोडे है बालेनले।
ग्यारेन्टी
अलिकति यसमा सुझबुझ समझदारी देखियो, यसरी यसरी बुझ्ने हो।
एउटा त्यो देखियो। अर्को हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी भोलि भएर चुनाव उठ्यो भने 5 वर्ष भयो, यो त इन्ट्रिम गभर्मेन्ट हो, यो त कति हुन्छ, 6 महिना हुन्छ, सकेन भने अर्को 6 महिना थपिएला। फेरि यसको चाहिँ एकदम गाह्रो काम के छ भन्दा यसले भ्रष्टाचारका
हो।
फाइलहरू खडा गरेर अगाडि बढाउनु पर्ने छ होइन। जस्तो अहिले अकुत सम्पत्तिको नेताहरूको घर घरमा देखियो, त्यसका मुद्दा अगाडि बढाउनु पर्ने छ, त्यहाँ कानुन जाने होइन, र एउटा परिपक्व मान्छेलाई सहज होला भन्ने पनि बालेनजीहरूलाई लाग्यो होला होइन। अर्को कुरा के छ, चुनाव गराउन सबैलाई मनाएर ल्याउनु पर्ने छ। भोलि सुशीला कार्कीको नेतृत्वमा त चुनाव मानेन भने बालेन हर्कका किन मान्छन् दलहरूले, त्यो देखिन्छ। अनि दलहरूले सहमति गर्दा पनि सुशीला कार्कीलाई सहमति दिया त उहाँलाई काम गर्न संसद विघटन नभई हुँदैन थियो, त्यो मैले पनि भने, उहाँहरूले पनि बुझ्नुभयो, संसद विघटन गर्नुभयो। अब दलहरूले मानिराखेका छैनन्
काम गर्नुको लागि पनि संसद विघटन चाहिँ गर्नै पर्थ्यो,
होइन। संसद हुन्जेल त फेरि संसदको बैठक बोलाएर अर्को प्रधानमन्त्री खडा गरेर राष्ट्रपति नै हटाइदिन सक्छ त 2/3 भयो भने, काङ्ग्रेस एमाले माओवादी मिल्यो भने होइन, त्यो मिल्ने अवस्था त थियो।
सकिहाल्छ।
अनि अर्को कुरा, अब त्यो भ्रष्टाचारका कारबाही प्रक्रिया होइन, अकुत सम्पत्ति छानबिन गर्ने प्रक्रिया होइन, लगायत अब जेनजीका माग, अहिले तपाईँले भन्नुभयो नि कार्यकारी अधिकार सहितको चुनावमा जाने होइन, अनि समानुपातिक निर्वाचन प्रणालीलाई कम गर्ने, प्रदेशकै अथवा संसदकै सङ्ख्या घटाउने, त्यहाँ चाहिँ संविधान नचलाइ हुँदैन, मैले बार बार भनेको छु, त्यो चलाउनै पर्छ। त्यो नचलाइ चुनावमा जाने भने हामी केही पनि पाउँदैनौँ अहिले पनि। अब त्यो चलाउनलाई सुशीला कार्की जस्तो पूर्व प्रधान न्यायाधीश हुँदा दलहरू पनि बिस्तारो सहमतिमा आउलान्, राष्ट्रपतिले पनि होइन एउटा रोल खेल्नु होला, आश छ नि त होइन।
समन्वयकारी भूमिका खेल्ला, सेनाले नै केही गर्ला, अन्तर्राष्ट्रिय समुदायको पनि दबाब पर्ला, या नागरिक समाज पनि बोल्ला, जेनजी पनि सडकमा आउला।
हो हो हो
यो त कसैले भनेर हो र एउटा वातावरणले बाध्य हुन पर्थ्यो नि।
हो हामीले भनिराखेका छौँ, हामी नै भनेका छौँ कहाँ हो हो अनि हो
अहिले हजुर सुशीला कार्कीसम्म त ठिकै छ, संसद विघटन गलत हो त भनिरहेछन् नि, रहरले हो र सुशीला कार्कीलाई अहिले प्रधानमन्त्री हेर्न चाहेका छन् र यिनीहरूले थिए र रहरले दिएको हो र किस्तीमा मन लाएर माया लाएर दिए हो र।
थिएन हो अहिले तपाईँले त्यो भन्नुभयो नि, यी दुईवटा कुरा होइन ले चाहिँ बालेन अगाडि नआएको जस्तो लाग्छ।
जसो बालेनले यसमा ठिक निर्णय गरे भन्ने विश्लेषण तपाईँको हो होइन त?
एकदम मेरो त एकदम ठिक नै हो, यो गर्नै पर्थ्यो।
अहिले बालेन आफै आएको भए झन् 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 बर्बाद बन्थ्यो, मान्दैन थियो है, देश भड्खालोमा जान्थ्यो।
झन् झन् भद्रगोल हुन्थ्यो र मान्दैन थियो, हर्क बालेनलाई अहिले मान्दैन थियो, किनभने उनीहरू कार्यकारी अधिकार सहितको पदमा आउँदा उनीहरूको डिसिजन पावर उछ गर्छन्।
मान्ने बेला भइसकेका छैन।
यो त समन्वयकारी भूमिकामा जानु पर्यो नि त। अहिले सुन्नुहोस् न, राष्ट्रपतिसँग नि
यसै पनि अन्तरिम सरकार फिक्स ट्याक्स छ चुनाव गराउने, मुख्य त्यो आएर त्यो छ होइन।
अब राष्ट्रपतिसँग नि समन्वय, सेनासँग समन्वय अहिले होइन, अनि सबै दलहरूसँग समन्वय, अनि अर्को कुरा जेनजी पुस्तासँग नि समन्वय, र तिनका भावना बुझ्ने मान्छे होइन, र उनीहरूले रुचाएको पात्रमा पहिलो बालेन थियो, दोस्रो सुशीला कार्की, पहिलोमा छोडिदिएपछि अटोमेटिक सुशीला कार्कीमा आयो। मैले यसलाई चाहिँ ठिक निर्णयको रूपमा जेनजीको र बालेनजीको ठिक निर्णयको रूपमा लिएको छु है मैले।
हजुर हजुर। ए जस बालेनले एकदमै सुझबुझ चाहिँ यसमा गरेको भन्ने देखिन्छ होइन सर?
मलाई चाहिँ त्यो लाग्छ, किनभने यसमा आगो भयो नि, असफल भएर जानु भने त सिद्धिनु हो नि त होइन।
हजुर, राम्रो हुँदैन थियो।
जस्तो रवि लामिछाने गृहमन्त्री भएर अब त्यहाँबाट सहकारी ठगी मुद्दा लाए त हेर्नुहोस्, हिजो चाहिँ त्यहाँ जेलबाट आउँदा पनि कसैले त रवि लामिछाने भनेन, किनभने त्यो आइडियल भएर बस्नु र गलत भएर बस्नु।
ओ हो, ए हो, ठ्याक्कै त्यहाँ।
आज हेर्नुहोस्, पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे श्रीमान श्रीमती कुटाइ खानु भने कम लाजको पराकाष्ठा हो त्यो। किनभने आइडल पर्सन भए उहाँले गगन विश्वप्रकाशलाई पदमा दिएर संरक्षक भएको भए आज शेरबहादुर देउवाको घरमा कुट्न गयो भने जनताले बचाउँथे, जनताले छेक्थे। केपी ओलीले गोकर्ण विष्ट मैले नाम लिएको छु, त्यस्ता व्यक्तिहरूलाई नेतृत्व दिएर आज चाहिँ एमाले पार्टीको संरक्षक भएर बसेका थिए होइन। र चाहिँ त्यहाँ केपी ओलीको घरमा गएको भए मान्छे प्रतिरक्षा गर्न ढुकेर बस्थे।
यहाँ त प्रचण्ड अघिल्लो दिनसम्म जेन्जी जेन्जी भनेर उचाल्दै थिए, उनकै घरमा बिटो, घर त आफ्नै पनि बचेन।
सबले बुझे।
हेर्नुहोस्, यहाँ त अगाडि त जेन्जी मै हो कि क्या हो जेन्जी जसरी उचाल्दै थिए नि प्रचण्ड।
अनि
सरकार मात्र डल्लाएर खाइहाल्नुला भनेर आँ गरेको, आँ गर्दा गर्दा मुखमा झिँगो पऱ्यो। हेर्नुहोस् अहिले प्रचण्डको अभिगत हेर्नुहोस् त, कमान्डर प्रचण्ड कहाँ छन् आज थाहा छैन।
अर्को हेर्नुहोस्, होइन, अर्को र आम जनताले बुझ्नुपर्ने 17 वर्षे 17,000 मान्छे मारेर गरे जनआन्दोलनभन्दा त जनताको एक दिन उठे आन्दोलन कति महान र कति ठुलो रहेछ त। परिवर्तन ल्याइदियो त होइन, एक दिन उठे आन्दोलन।
एकै दिनले नि सारा सिरिपै भयो त।
अनि 17 वर्ष जनयुद्ध गरेर होइन 17,000 मान्छेको बलिदानबाट ल्याएको दलका नेताका जीवनशैली रवाफ देख्दा आज जनता आन्दोलित भएन। अनि उनका करप्सन, उनका भ्रष्टाचार, उनका घुसखोरी त त्यो पैसाका बिटाले पुष्टि गर्दैन।
हो, अब यहाँनिर अन्तिममा ठ्याक्कै रवि लामिछानेजी फेरि जानुभयो, अहिले घोषणा गरेरै उहाँ जानुभयो होइन। त्यो दिन जसरी निस्किनुभयो यसले अब एक किसिमले त उहाँले रवि लामिछानेले के भन्नुभएको छ भने त्यो दिन म मेरो रहरले मेरो कारणले निक्लेकै होइन, त्यो जेल जोगाउनको लागि मलाई चाहिँ कारागार प्रशासनले बाहिर निकाल्यो भन्नुभयो।
ठिक हो।
तर आम मान्छे फेरि ठ्याक्कै त्यसरी मान्नेवाला पनि छैनन्। त्यो दिनको दृश्य जे देख्यो उहाँ निस्किनु भयो, एकदमै होइन ठुलै उत्सव जसरी निकालियो, नाराबाजी गर्दै निकालियो, उहाँले सम्बोधन गर्नुभएको छ, डिपी अर्यालजीले हक गरेर अँगालो मार्नु भएको छ, लाइन is back भनेर उहाँकै स्वकीय सचिवले हाल्नु भएको छ। सारा त्यो दिनको घटनाक्रमले उहाँ त्यसरी कारागारले कारागार जोगाउन निकालेको भन्ने कुरालाई त पुष्टि गर्दैन, भले उहाँले त्यो दाबी गर्नुभएको छ। यो प्रकरणले रवि लामिछानेलाई पनि बलियो बनायो कि कमजोर बनायो? खालि मैले विश्लेषण चाहिँ हजुरबाट यो सोध्न खोजेको क्या, जे यो जेनजी आन्दोलनमा रवि बलियो भयो कि कमजोर भयो?
हेर्नुहोस्, कमजोर भए। किन कमजोर भयो भने एउटा युवा पुस्ता, हामी नि युवा पुस्ता भनेर रवि लामिछानेको सपोर्ट गरे हो होइन, बालेनको अहिले सपोर्ट नि युवा पुस्ता भनेर गरे हो।
कमजोर भए। हो हो।
मलाई व्यक्तिगत रूपमा रवि लामिछाने बालेनसँग केही लिनु दिनु भएर गरे होइन नि त हामीले त होइन। अब भनेपछि रवि लामिछानेलाई जुन जेनजी पुस्ताले त नाम पनि लिएन, मन्त्री बनाउने पनि नाम लिएन एउटा, अर्को जुन सहकारी ठगी मुद्दाले पनि उहाँलाई त्यो पदमा आउन दिँदैन थियो होइन। अब प्रधान न्यायाधीश भएको व्यक्ति त्यहाँ आउँदा त विभिन्न प्रश्न उठाउँछन्। अब सहकारी ठगीकै व्यक्ति आएर फेरि प्रधानमन्त्री जेनजी पुस्ताले भने पनि त्यहाँ प्रश्न उठ्थ्यो, त्यहाँ बस्न सक्ने अवस्था थिएन। त्यसले गर्दा जेनजी पुस्ताले रासोपाका सभापतिको कुनै निकाल्नमा हाम्रो हात पनि छैन र हामीलाई प्रति कुनै मतलब छैन भनेपछि युवाहरूको क्रेज अलि बालेनतिर गएको देखियो, त्यसले नोक्सान भयो। अर्को कुरा मैले बारम्बार के भनेको थिएँ भने यो अदालती प्रक्रियाबाट गएको मुद्दा चाहिँ अदालती प्रक्रियाबाट टुङ्गिनुपर्छ होइन, र अदालती प्रक्रियाबाट नभई रवि लामिछाने रिहा हुने सम्भावना मैले देख्दिनँ भनेको थिएँ। त्यो प्रक्रियाबाट उहाँ निक्लिया नभएर फेरि जेल प्रशासनले बोलायो। अब रह्यो जेल प्रशासनले चाहिँ तत्कालीन अवस्थामा सुरक्षा स्थितिलाई मूल्याङ्कन गरेर होइन पछि आउने गरी छोड्न पनि सक्थ्यो, त्यो चाहिँ उसको अधिकार भनौँ
हो, कसरी छुट्यो त? अनि उनले त चिठी सार्वजनिक गरे होइन, छोडेकै रहेछ गृह सचिव स्तरीय निर्णयबाट छोडेको के के चिठी, फेरि कस्तो गृह सचिव त्यो दिन उनको व्यस्तता त्यो चिठी बनाउन हो कि कहाँ हो? गृहमन्त्री त यहाँ बैठकमा थिए होइन, त्यो यावत चिजहरू देखियो। अलिकति जालजेल चाहिँ छ है यो कुरामा।
होइन
र रवि लामिछानेले जे भनिरहेका छन् जेल बचाउनको लागि मात्रै मलाई छोडेको हो, मेरो यसमा केही दोष छैन, बरु मै लेखिदिउँला सारा जिम्मेवारी भन्ने पनि कुरा गरेका छन्। यसमा चाहिँ कुरा अर्कै भयो, जे रवि लामिछानेले सोचेका थिए परिस्थिति चाहिँ अर्को ढङ्गले मोडिएको हो।
फरक भयो, परिस्थिति फरक भयो।
पछि
अर्को कुरा हेर्नुहोस्, यहाँ गृह प्रशासनको गम्भीर त्रुटि र गल्ती छ, किनभने कारागार प्रशासनले त्यो कारागार सुरक्षित भएन अन्त लान सक्ने होइन, त्यसलाई अब भनौँ त्यो सबै अवस्था मूल्याङ्कन गर्न सक्ने थियो। तर विडम्बना के थियो भने त्यो दिन न गृह प्रशासनका कुनै अङ्गले फङ्सन गरेका छन् न प्रहरीले गरेका छन् होइन। अब त्यो कति ठाउँमा आफै जेल तोडेर नै भागेका छन् होइन।
नखु पछाडि भएछ क्या सबै कुराहरू चाहिँ, जति पनि जेलमा तोडे बाहिर निक्ले कैदीहरू नखुमा भए पछाडि सर्कुलेट भयो सबैतिरबाट, देख्नु भएन दिल्ली बजारमा रवि लामिछानेलाई छोड्ने हामी चाहिँ भित्र बस्ने भन्यो त मान्छेले, बोल्यो नै।
बुझ्यो। त्यो अराजक
फेरि ठुलो जुलुस पनि गएको थियो त्यहाँ नखुमा, रवि दाई हाई हाई भन्दै नारा जुलुस गरेर हिँडेको। त्यो चाहिँ अलिकति रासोपाले तिर्दम खेल्यो क्या, मौकाको फाइदा उठाउनु खोजेको देखियो।
मौकाको फाइदा उठाउनु खोजेको चाहिँ देखियो। किनभने अब एक उसले पनि त्यो भिडलाई त्यता डाइभर्ट गर्न खोजे होइन। अब गृह प्रशासनले पनि रवि लामिछाने त्यहाँ भइरह्यो भने तोडफोड होला होइन, सब अनियन्त्रित होला भनेर छोडिदिन खोजे, किन छोड्न त छोडिदियो नि त, त्यहाँ उसको पनि गल्ती छ त होइन,
छोडिदियो, कारागारले छोडिदियो, उनी बाहिर निस्के। हो, त्यो निस्किँदाखेरि चाहिँ होइन यो चाहिँ केही समयलाई यस्तो भएर जेल बचाउनको लागि म निक्लेको भन्ने त कतै पनि भावभङ्गी देखिँदैन थियो नि त रवि दाईको।
भनेको छैन, देखिँदैन थियो।
रवि दाई त पुरा चाहिँ युद्ध जितेर अब त्यो पुरै मुद्दै जितेर निस्केको जसरी हात हल्लाउँदै एकदम अभिवादन गर्दै सम्बोधन गर्दै हक गर्दै रुँदै हाँस्दै त्यो चाहिँ के गरे होला भन्ने प्रश्न खालि त्यति मात्रै हो।
यसमा मैले चाहिँ बारम्बार भनिराखेँ, मैले जस्तो अहिले यो संविधानको भाइलेन्स हुन्छ, हुनुपर्छ र नभयो भने निकास निस्किँदैन भनेको छु। किनभने कानुनको विद्यार्थीको हिसाबले मैले बाटो देखाएको छैन। मलाई यो संविधान यही रहेर यिनै नेता भयो भने नि चाहिँ निकास निक्लिने भन्ने छ होइन। त्यस्तै रवि लामिछानेलाई चाहिँ अदालतमा मुद्दा भइसकेपछि त्यो मुद्दाका आदेश, त्यो मुद्दाको प्रक्रियाबाट बाहेक बाहिर निक्लिने सम्भावना छैन भनेर बोलिराखेका मान्छे हो।
तर निस्के अनि
अब त्यो निस्किन त त्यही त क्षणिक भयो त अब।
क्षणिकतामा बदल्यो, आज फेरि झोला बोकेर जानु पर्यो। हेर्नुहोस् त,
त्यसले त राम्रो भएन होइन।
दीपक मनाङ्गेले वाहवाही पायो भने यो प्रकरणमा दीपक मनाङ्गेले म बाहिर निस्किन्न भनेर भने भित्रभित्रै बसे, मान्छेले तुलना गरे। यसमा रवि लामिछानेलाई यति छिटै अथवा जेन्जीले नै नबोकिदिने हो कि होइन? एउटा क्रान्ति थियो कतै रवि लामिछाने त जस्तो त्यहीँ के भएछ भने राजीव खत्री भन्ने एकजना मान्छेले लेखेछन् होइन, बालेन नेता नहुने हो भने जाउँ रवि लामिछानेलाई निकालेर लिएर आउँ नेता बनाउँ भनेछन्।
एउटा आश चाहिँ त्यो नि थियो, प्रधानमन्त्री नै।
ज्वाला सङ्ग्रहलाले फेरि कमेन्ट गरेछिन्, हामी आइसक्यौँ निकाल्न रवि दाईलाई भनेर रहेछ, पुरा योजनाबद्ध रहेछ नि त होइन। रासोपाको भित्री दाउ त रवि लामिछानेलाई त्यहाँबाट निकालेर उस्तै पर्दा प्रधानमन्त्री बनाउनु रहेछ क्या।
तर अब त्यो जेनजी पुस्ताले नमानेपछि लोकप्रियता घट्यो।
जेन्जीले नो भनिदियो,
त्यो पनि के होइन, त्यो भएको भए नि म के भन्छु थाहा छ, जेनजी पुस्ताले प्रधानमन्त्री बनाउँछु भने भए पनि रवि लामिछाने अहिले प्रधानमन्त्री हुन मिल्दैन थियो, किनभने अदालतमा मुद्दा विचाराधीन र
जस रवि लामिछानेलाई यो चिजले बलियो बनाएन। त्यो त संविधानले काम गरे कानुनले काम गरे भएन हो। रवि लामिछाने नमिल्ने सुशीला कार्की चाहिँ मिल्छ त, उहाँलाई त आउन मिल्दैन भनेर किटानी गरेको छ 132ले।
होइन। तर यस्तो छ, त्यो ठिक छ, तर अब सुशीला कार्कीमाथि मुद्दा त छैन नि, रवि लामिछाने त मुद्दै थियो त, त्यो भएर कसैले पनि मान्दैन थियो भन्ने मेरो निष्कर्ष
खालि अब संविधानले काम नगरे बेला यो कुरा चाहिँ गर्दैन, यसले गर्छ पनि भन्न मिलेन, जस लथालिङ्ग छ पारा भनौँ न अहिलेलाई।
होइन। तपाईँले भने जस्तो अब यो आवश्यकताको सिद्धान्त र अहिलेको परिस्थिति
तर रवि लामिछानेलाई पनि ल जेन्जीले भन्यो रे, उसलाई पनि त लाग्ला नि त, आवश्यकताको सिद्धान्त चाहिँ फलानु फलानुलाई लाग्ने भन्ने हुन्छ र।
होइन, त्यो यस्तो हुन्छ तपाईँको होइन ठिक छ होइन, तपाईँको आन्दोलनको बलमा त हेर्नुहोस् कति चाहिँ अभियोग लागेका मान्छेलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाएको छ, त्यो बनाउनु पाउँदैन।
जेन्जीले भन्यो, जेन्जीले पल्टायो, जेन्जीले प्रधानमन्त्री रवि लामिछाने भन्यो भने आन्दोलन हो। अब यहाँ कानुन हेरेर नहुँदो रहेछ कि अहिले
हुँदैन हुँदैन। त्यो त हेर्नुहोस् आन्दोलनमा हिजो चाहिँ काङ्ग्रेसहरूलाई होइन अथवा माओवादीलाई टाउकाको मूल तोकेको थियो, काङ्ग्रेसहरूलाई पञ्चायत सरकारले कति मुद्दा लगाएको थियो, पछि तिनै काङ्ग्रेस आएर सत्ता चलाए, प्रधानमन्त्री भए। अब तिनै प्रचण्ड टाउकाको मोल तोकिनेले ल्याएर फेरि प्रधानमन्त्री भए।
भयो। अब आन्दोलनमा जे पनि हुँदो रहेछ हेर्नुहोस्, आन्दोलन हो।
त्यस कारण हो हुन्छ हुन्छ
रवि लामिछानेलाई पनि बिचरा आन्दोलन हो, यही हो मौका, निक्ले भने निक्ले उनी।
बनाएको भए हुन्थ्यो। हो त्यही
अब आन्दोलनले मान्दैन त के गर्नु, गए आज। अब आन्दोलनले माने भए उनीहरूले प्रधानमन्त्री हुन सक्थे, आन्दोलनले मानेन बिचरा फेरि नखो फर्के।
आन्दोलनको त्यही भएर सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा छ, जनताभन्दा ठुलो कोही छैन। जनता उठ्यो भने संविधान कानुन सबै च्यातिन्छ फेरिन्छ भन्ने कुरा चाहिँ सबैले बुझ्नु छ।
त्यही भएर सबैले बुझ्नु भने अहिले संविधान ठुलो कि के ठुलो भन्दा सबैले बुझ्नु पऱ्यो जनता ठुलो, संविधानभन्दा जनता ठुलो।
जनता ठुलो, जनता ठुलो हो, जनता उठेपछि हो जनता ठुलो, त्यो जनताको लागि बनाएको संविधान हो, जनताले बनाएको संविधान हो होइन। जनता सुन्नुहोस् न, शासन भने नै जनताले जनताद्वारा जनताको लागि गरिने हो नि शासन प्रणाली भने त होइन।
जनता एकातिर संविधान एकातिर हेरेर हुँदैन।
त्यस कारण अब जनतै उठेर चाहिँदैन भने अथवा हत्यामा भएको मान्छेलाई जेलबाट ल्याएर मासले प्रधानमन्त्री बनाए पनि पायो त, पाए विश्वमै भएको छ।
प्रधानमन्त्री बनाए, प्रधानमन्त्री भएको मान्छे जेल हाल्न पाए, जेलमा भएको मान्छे प्रधानमन्त्री बनाउन पाए,
अब अहिले प्रधानमन्त्री भएका छोडेर भाग्ने स्थिति जनताले बनाएको होइन, कुनै नियम कानुनले गरे हो र, नत्र के अरे केपी शर्मा ओलीलाई कुनै कानुनले बसेर हटाएको हो र?
जनताले भनेपछि हुँदो रहेछ। शेरबहादुर देउवा र आर्जुको हालत हेर्नुहोस्, घरमा कुट्दै पिट्दै लछार्दै त्यत्रा सैनिक सेवा सुविधा, घरमै सुरुङ पैसा के काम लाग्यो त?
अनि त्यत्र ठुला नेता होइन
अब लाग्ने बेला त लागेन केही पनि, कुटे खानु पऱ्यो, रगत बग्नु पऱ्यो।
हो। अब राजनीति नेतृत्वले एउटा कुरो बुझ्नु पर्यो, हेर्नुहोस् यो भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर काम रहन्छ, जनताहरू उठ्यो भने घरमा आएर जलाइदिनेछन्। अब कोही नेताले भ्रष्टाचार गर्नेतर्फ बुद्धि लिएर कुबुद्धि लिएर नजाउन्। अर्को शक्ति, केपी शर्मा ओलीसँग यति शक्तिको घमण्ड थियो, काङ्ग्रेस सहित अरू लिएर 2/3 नजिकको सरकार, 84सम्म मलाई कसैले हल्लाउन सक्दैन होइन, म जननिर्वाचित प्रधानमन्त्री हुन्, त्यो पनि गयो। त्यसैको आडमा उहाँले त्यो बल प्रयोग गरेर मान्छे मार्नुभयो, भोलिपल्ट सत्ता ढल्यो। अब यसमा पनि कोही भर नपर्नुहोस्। तेस्रो, युवा पुस्ता, हामी युवा पुस्ता भनेर पार्टीका नेताका पिछलग्गु बनेर युवा हामी आउँछौँ आउँछौँ भनेर प्रधानमन्त्री हुन्छ भन्ने गगन थापाहरूको जस्तो सपना पनि देखेर कोही नबस्नुहोस्। किनभने अब युवा पुस्ता रवि आए रवि गए अथवा रवि छन्, बालेन आइसके, बालेनपछि जेनजी आइसक्यो, अर्को आउला। त्यसकारण युवा पुस्ता हो, युवा पुस्ता भनेर बुढा पुस्ताको पछि लागेको इतिहास गयो।
अल्फा तयार छ।
तिनवटा कुरा सिक्नुहोस्। चौथो कुरा के सिक्नुहोस् भने अहिले सुशीला कार्की प्रधान न्यायाधीश भइसकेर यो उमेरमा अन्तरिम सरकारमा किन बन्न आउनु भने जनताको आवाज बोल्या भएर जेनजी पुस्ताले रुचाएर जनताको लागि काम गर्न आउनुभयो। उनीहरू भ्रष्टाचार गर्न आएका होइनन्, होइन? र भ्रष्टाचार गर्न र खान्छु, करप्सन गर्छु, भागभन्डा गर्छु भन्नेका पनि दिन सिद्धिँदा रहेछन् भन्ने कुरा पनि बुझ्नुहोस्। किनभने भागभन्डा त गरे हो त, काङ्ग्रेस एमाले माओवादीले भागभन्डा गरे हो, बार बार खाएको, जम्मै पदमा पुलिसमा त्यहाँ आर्मीमा सबैमा आफूले नियुक्ति दिए त खोइ कसले बचायो त, के काम लाग्यो, लाग्दो रहेछ। तेस्रो अन्तिम बुझ्नुहोस्, शाश्वत सत्य भने सबभन्दा राम्रो आफू रहेछ, होइन? आफूभन्दा ठुलो त कोही रहेछ।
आफू आफू छुट्टै छुट्टै कुटाइ खानु पर्यो।
सुनाटो। अब यहाँबाट के बुझ्नुहोस् भने त्यो कुनै पनि शक्ति पैसा होइन केहीले काम गर्दो रहेछ, आफू राम्रो र स्वस्थ हुनुपर्छ, इमान्दार हुनुपर्दो रहेछ, त्यहाँ बुझ्नुहोस् है। तेस्रो, सुरक्षा बलले पनि केही गर्न सक्दो रहेछ भन्ने बुझ्नुहोस्। यत्रो नेपाल आर्मी होइन, सिंहदरबारमा त एउटा टुकडी छ, अदालत त्यहाँ नजिक छ, त्यसले जनता उठेपछि केही गर्न सकेन, बचाउन सकेन, सक्यो।
त्यही भएर आफू राम्रो काम गर्नु पर्यो, सदाचारमा बस्नु पर्यो, नैतिकतामा बस्नु पर्यो, इमान्दारितामा बस्नु पर्यो। सबभन्दा ठुलो बल नैतिक बल, शस्त्र होइन शास्त्र।
अनि अर्को बुझ्नुहोस्, अर्को एउटा बुझ्नुहोस्, विद्रोहको आगो चाहिँ एउटा व्यक्तिबाट सुरु हुँदो रहेछ। त्यो चाहे रवि बालेनबाट होस्, अहिले जेनजीको एउटा सुदन गुरुङबाट होस्, होइन?
गुरुङ भन्ने को को आए को को आए, जेसो पनि उनलाई अहिले देखाइएको छ,
हो, त्यो एउटा झिल्कोले त संसार डढायो त, डढैलो लाग्दो रहेछ, त्यो बुझ्नुहोस्।
डढैलो लाग्दो रहेछ।
अब तिनवटा के बुझ्नुहोस्, हामी भातृ सङ्गठन, हामी चाहिँ यो दलका झोले चम्चे भन्ने होइन, अथवा मेरो पछाडि ठुलो झुन्ड छ, कति नेतालाई भ्रम थियो, अहिले पनि छ, अहिले पनि उनीहरू भित्र लुकेर फेसबुक के गर्छन्, हाम्रो त यति एमाले छ नि, खोइ त तपाईँको घर जलाउँदा होइन, तपाईँको घर जलाउँदा को आए होइन, तपाईँलाई चाहिँ अब अहिले गएर नारायण सिंह भन्ने हिजो कसले भने होइन, तपाईँ मर्या भए पनि तपाईँलाई चाहिँ यो श्रद्धाञ्जलीको एउटा शब्द भए केही हुन्न थियो।
बाहिर यसो हेर्दा जेनजी आइसक्यो कि जस्तो लाग्छ अहिले झन्। हो त।
त्यसकारण तपाईँले आफ्नो टोल छिमेक र आफ्नो एउटा लोक्यालिटीमा राम्रो प्रभाव राखे भए ती मान्छे तपाईँका पक्षमा बोल्थे। आज ती तपाईँहरूदेखि रुष्ट रहेछन् र तपाईँहरूका घर चाहिँ ती टोलका मान्छेले लगेर देखाएर जलाइदिएछन्, त्यो पनि बुझ्नुहोस्।
जलाएकै टोलका मान्छेले त हो नि भने, बाहिरको मान्छे त अब बाहिर बाहिरै व्यस्त थियो नि त्यो दिन।
अर्को कुरा के बुझ्नुहोस् भने
जो जसले जलाए त त्यो छेउछाउकैले त जलाए।
यो अलि आध्यात्मिक कुरा जस्तो भयो। अर्को कुरा के बुझ्नुहोस् भने कुनै पनि पद प्रतिष्ठा होइन नैतिकताभन्दा ठुलो हुँदो रहेछ। किनभने प्रहरीका कत्रा कत्रा सङ्गठन छन् त, भोलि तपाईँ होइन बस्यो नि, अनि हेर्नुहोस् सेना जस्तो शक्तिशाली बन्दुक लिएर हिँडे पनि जनता, एउटा जनता अगाडि केही गर्न सकेन, निरीह भएर बस्यो।
हो बस्यो।
राष्ट्रपति जस्तो ठुलो संस्था कुन छ होइन?
राष्ट्रपति नै कहाँ हो थाहा भएन दुई दिन त चकित पर्यो, राष्ट्रपति शीतल निवासमै हुनुहुँदो रहेछ भन्ने समाचारले देश हल्लियो।
राष्ट्रपति ज्यान बचाएर हिँडे,
यहाँ तुवा मान्छे तुवा राष्ट्रपति शीतल निवासमा हुनुहुन्छ भन्ने समाचार ब्रेकिङ समाचार बनाउँछ सर यो देशमा, अचम्म छैन।
प्रधानमन्त्री पद छोडेर हिँडे,
अनि विज्ञप्ति आउँदाखेरि अनुहारै देखा भन्नुपर्ने स्थिति आयो, आएन?
प्रधानमन्त्री आयो, प्रधानमन्त्री पद छोडेर हिँडे। अर्को मलाई एउटा रमाइलो लाग्यो, भातृ सङ्गठनमा यत्रा होइन पऱ्यो भने लड्ने छन् माओवादीमा होइन, वाइसिएल युथ फोर्स भने खोइ त तिम्रा नेतालाई के भएको बेला को आए, खोइ कहाँ रहेछन् त युथ फोर्स, ती सब दुला पस्याएर छन् त, खोइ त के युथ फोर्स र वाइसिएल को आयो त?
सबैमा छन् नि।
त्यो दिन युथ फोर्स र वाइसिएलको एउटा टुकडी गइदिए भए बालकोट जलाउँथे, एउटा टुकडी गरे त्यसका नेताका घर जलाउँथे, खोइ त त्यसका टुकडी। त्यस कारण यी सबै मिथ्या भ्रम र अकुत सम्पत्ति जनताको सेवा नगर्नाले आज तिमीलाई जनताले लखट्या हुन्। र आइन्दा बन्ने सरकार, यो अन्तरिम सरकार, यसपछिको सबै सरकारले शक्ति, पैसा होइन र यो अनैतिक क्रियाकलापको पछि लागेन भने जनताले काँध थाप्छ।
जस जनता जनार्दन यति हो कुरा, यही रहेछ होइन त?
त्योतर्फ जनता जनार्दन।
जनता जनार्दन भने यही रहेछ, के रहेछ भने यही रहेछ।
हो, अब सबैले देखे, सबैले बुझे, सबैले देखे।
हस्, thank you sir, धेरै धेरै धन्यवाद, thank you so much.
हस्।